ब्रोकरले नै लाग्न दिँदैनन् के।
ओ कारोबार रोकिन्छ नि त।
लागिसकेका सर्किट पनि त्यो बिबिसी एक त नेपालको सबभन्दा ठुलो स्क्याम, त्यो फालेर रोक्या होइन 5.9 कति हुँदाखेरि
कारोबार गराउनु पर्यो नि त आफ्नो चाहिँ दैनिकी
तपाईँको 70.5 करोड 10-20 करोड 30-40 करोड कारोबार भयो तिमीलाई केही आउँदैन। कारोबार गरायो भने 4-5 अर्ब कारोबार भयो भने तिमीलाई आउँछ।
दोकान बन्द गर्न भएन।
अब त कारोबार हुँदा 15-20 अर्ब कारोबार हुन्छ, अनि त्यो चाहिँ 1 अर्बमै सर्किट लाग्न दिएर या 20 करोडमै सर्किट लाग्न दिएर त उनीहरूलाई फाइदा हुँदैन। उनीहरू सकेसम्म सर्किट लाग्न नदिने उसमा हुन्छन् जहिले पनि आजकल।
दोकान बन्द गर्न कसले चाहन्छ र? त्यही त, दोकान बन्द गर्नु कसले चाहन्छ र? दोकान बन्द गर्नु कसले चाहन्छ र? होइन, दोकान बन्द गर्नु त कोही कसैले चाहँदैन। अलिअलि त्यो त खेल भइहाल्छ, त्यो त सामान्य। अलिकति ह्यामरिङ गरिहाल्छन्, त्यो त केही छैन, त्यो सामान्य कुरा हो। अब बिजनेस स्ट्राटेजीहरू होला, ब्रोकरको त्यत्रो पैसाहरू लगानी गरेका छन्। अब कारोबारै हुन नदिए त अब उनीहरूले कहाँको चाहिँ लिने कमिसनहरू, त्यसमा पनि अलिकति लोभ लालच बढिहाल्छ नि जसलाई पनि। ठिकै छ, राम्रै छ त, सबै कुरा राम्रै छ त। अब अहिले अब नराम्रो भएपछि त अब कहिले राम्रो हुने हो र? अहिले राम्रो नभएपछि कहिले नराम्रो, अझ कहिले राम्रो हुने हो र? अब पनि राम्रो भएन भने त घाटा फाइदा नाफा नहेरेर चाहिँ जिन्दगीभरि मार्केटमा नछिरे पनि भयो, सबै कुराहरू हेर्दाखेरि।
को प्रतिवेदन लागू गरेर भएर चाहिँ झ्याप्पै ओलीलाई समाउँछ कि क्या हो भोलि।
त्यो के आइतबार लागेको र अब यो कस्तो कुरा गर्नुहुन्छ? ओलीले अरूलाई नसमात्या हो र? ओलीलाई समात्न के ट्रम्पलाई समात्नु जस्तै ठुलो कुरा हो र?
अनि अस्ति त
ओलीलाई
जङ्गबहादुर के अरे
कुन चाहिँ
कुन
धवल शमशेरलाई र
उसले पुलिस अफिसरले त समात्दिनँ म गएर भनेर विज्ञप्ति नै निकालेको थियो त।
द्वन्द्वले गर्दा? ए, त्यो धेरै मान्छे हो।
धवल शमशेरले र उसले के अरे तपाईँको उसलाई रविन्द्र विश्वलाई त्यत्रो दुःख दिए होइन अस्ति।
अनि त्यो ओली के ओली चाहिँ संविधानभन्दा माथिको मान्छे हो र? ऊ चाहिँ सरकारले बयान लिँदा बोलाउँदा पनि गएन। उसले चाहिँ के अरे
अन्तिम इच्छा सोधे होइन त, पुलिस पठाएर अन्तिम इच्छा सोध्नु लगायो होइन।
उहाँले
त्यो
ओलीले नसमात्ने
पृथ्वी गोलो छ घुमेर आउँछ,
होइन, उहाँले कुरा
खपुङले हो खपुङ।
पृथ्वी गोलो छ घुमेर आउँछ।
ओलीलाई समात्यो, त्यो ओलीलाई समात्यो भनेर दुई चारवटा बानर सेना चाहिँ बाटोमा चाहिँ आन्दोलन गरेर कोही पछि लाग्छ र अब जनताहरू रियल कुरामा होइन, पुष्टाइ भएको कुरामा त्यो हाउगुजी, त्यो हाउगुजी चाहिँ नलिए हुन्छ राज्यले जे पनि
होइन, उहाँले भन्न खोज्नु भएको चाहिँ सुन्नु न, हेलो सर, उहाँले भन्न खोज्नु भएको चाहिँ मलाई जस्तो लाग्यो कि अहिलेको क्याबिनेटको निर्णय चाहिँ खोइ सुन्ने नै क्या, अहिलेको क्याबिनेटको निर्णय नि सुरक्षा निकायका कुराहरूलाई अधिकारीहरूको सम्बन्धमा चाहिँ अध्ययन गर्ने, अन्यको हकमा चाहिँ तत्काल कारवाही गर्ने भन्ने जुन क्याबिनेटको निर्णय बाहिर आयो नि, यो चाहिँ ओली लेखकहरूलाई चाहिँ तुरुन्तै पक्रिने खालको आशयको हो कि भन्ने जस्तो चाहिँ बुझ्यो।
दुई मत छैन दाइ, पहिलो टार्गेटै उनीहरू, दुई मत छैन दाइ, दुई मत छैन, पहिलो टार्गेटै उहाँहरू हो।
त्यो सेन्समा भन्नुभएको जस्तो लाग्यो। हजुर हजुर हो, किनभने त्यो खालको निर्णय आयो नि त, सुरक्षा निकायको लागि चाहिँ अनुसन्धान गर्ने भनेर एउटा समिति गठन गरेर त्यसको आधारमा चाहिँ गर्ने, अन्यको हकमा चाहिँ तत्काल अन्य व्यक्तिहरूलाई चाहिँ जुन तोकेको छ, सिफारिस गरेको छ आयोगले, त्यसको चाहिँ तत्काल कार्यान्वयन गर्ने भनेर चाहिँ निर्णय चाहिँ क्याबिनेटकै निर्णय आइसक्यो। त्यसले गर्दाखेरि पक्रिने सम्भावना चाहिँ बढेर गयो। त्यो भन्नु खोज्नु भयो होला। अहिले कुन सरले कुरा गर्नुभएको थियो?
कन्फर्मै हो दाइ, त्यो कन्फर्मै हो। हाम्रो सेरेदाई बाटो मान्छे सिङ्गापुर मजाले रिल्याक्स गरेर बस्यो होइन, अब यिनी पनि अब भाग्ने नभाग्ने आफ्नो ठाउँ कुरा छ।
सेरे त यसमा पर्दैन नि, सेरेलाई त यो आयोगको निर्णयमा शेरबहादुर त पर्दैन, आयोगको प्रतिवेदनमा छैन नि त शेरबहादुर
खै दाइ थाहा छैन, ऊ चाहिँ भाउजू पर्छन् कि दाइ? भाउजू पर्छन् होला, त्यो भाउजू चाहिँ पर्छन्।
त्यो केस हो, त्यो त्यसको लागि छुट्टै केस हो फेरि होइन। यो अहिलेको यो 23 गतेको काण्डमा त शेरबहादुर आर्जु दुवैजनाको नाम छ छैन, प्रतिवेदन त मैले पढेँ।
यसमा चाहिँ उहाँहरू पर्नुहुन्न, सही हो।
यसमा पर्नुहुन्न। अहिलेको आजको निर्णय त त्यही सम्बन्ध, अरू विषय त त्यो भ्रष्टाचार सम्बन्धी विषय त ती त पछि आइहाल्छ नि। त्यो त यो अहिले गौरीबहादुर कार्कीको प्रतिवेदनमा त्यो भ्रष्टाचार हेर्नु भनेर प्रतिवेदन दिनु भन्ने पनि छैन, अनुसन्धान गर्नु भन्ने पनि छैन। त्यो त राज्यले त्यो अर्को आफ्नै उयो पनि छँदैछ नि सरकारको।
यस्तो हो कि त्यो सुरक्षा निकायको केसमा चाहिँ अब आफैले चाहिँ पावरमा उन्माद भएर अथवा कसैको हनुमानगिरी गरेर मान्छे ताके ताके हाने कि माथिबाट अर्डर आएर हाने या कुनै ठाउँमा त पछिल्लो समय आफूलाई सुरक्षा अप्ठ्यारो भएर हाने कि भन्ने कुरा चाहिँ त्यसमा टुक्राएर हेर्न खोज्या हो भने राम्रो हो नि त।
त्यो अब त्यो पनि भयो सर। अर्को चाहिँ अब अनुसन्धान, अब अहिलेको दानबहादुर कार्की सहित त्यसमा पर्छन्। अब कसरी काम गर्नु, त्यही प्रहरीमै पठाउनु पर्ने हो त्यो कार्यान्वयनको लागि होइन। फौजदारी अब केस त अनुसन्धान गर्ने त प्रहरीले हो, अरूले सरकारले क्याबिनेटले गर्ने भएको कुरा आएन, अनुसन्धान कारवाही गर्नु पर्यो। अनि अब त्यसको लागि त अप्ठ्यारो पनि भयो नि त। त्यही भएर आर्मीको आर्मीमै पठाइदिन्छ, अब प्रहरीको प्रहरीमै पठाइदिने भयो त्यो चाहिँ होइन। अर्थात् समिति गठन गरेर अध्ययन समिति भनेर अन्य भनेपछि अन्यभित्र परे ओलीहरू चाहिँ परे भन्ने लाग्छ है। अब अनुमान हो हाम्रो त, त्यो रिपोर्ट त्यो निर्णयको आधार हेर्दाखेरि अब चाहिँ अब यी पोलिटिकल व्यक्तिहरूलाई चाहिँ गर्न सक्ने भयो, अन्यमा पऱ्यो।
सब लागेको राम्रो मध्ये हेर्नु त, पाँचजना महिलालाई मन्त्री बनाएको छ, त्यसमा त वादी महिलालाई मन्त्री बनाएको छ, साह्रै राम्रो लागेको छ हौ मलाई।
सबै क्वालिफाइड छन् सर। वादी भनेर वादी भने पनि त्यो चाहिँ
त
नै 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 नै, क्वालिफाइड छैनन् भनेको होइन, सुन्नुहोस् है मेरो कुरा।
एनजिओबाट त्यो डिग्री होल्डर हुन्। हजुर। अँ, हजुर हजुर।
अब त्यो वादी समुदायको मान्छेलाई अब चाहिँ मन्त्री नै भइँदो रहेछ, प्रमुखमा जान सकिँदो रहेछ, त्यो बाटो खुल्छ क्या सर।
हो हो
तपाईँलाई कसैले डोराएर सेयर मार्केटमा नल्याएको भए, आइपिओ नगराएको भए तपाईँ मार्केटको बारेमा तपाईँको होल लाइफकै एक जुनी नै तपाईँ मर्दासम्म तपाईँ अनभिज्ञ हुनुहुन्थ्यो, डराउनुहुन्थ्यो कि जुवा भन्नुहुन्थ्यो
हो हो।
होइन। मान्छे कसरी प्रोस्पर हुने, कसरी धनी हुने भने देखाउन सक्नु पर्यो नि त।
अँ, ठिकै हो।
त्यस्तै अब त्यो समुदायको मान्छे पुरै चाहिँ तपाईँको यता पोलिटिकल एस्पेक्टमा, एडमिनिस्ट्रेटिभ एस्पेक्टमा, अरू सरकारी उसमा उसले खोज्न थाल्छ, अनि यहाँ पुग्दो रहेछ, यसरी हुँदो रहेछ, हामी पनि हुँदो रहेछ भनेर एउटा नयाँ लहर आउँछ क्या सर।
हो हो, ठिक हो।
पहिला नेवार जति व्यापार गर्नु, बाहुन छेत्री जति थापा मगर जति आर्मी पुलिसमा जानु, अनि अरू जति सरकारी उसमा आउनुभन्दा घरको कुनै परिवारले सुरु गरेपछि अरू बिस्तारै लाग्दै छरछिमेक इष्टमित्र लाग्ने हो कि।
हो, ठिक।
तपाईँलाई यताबाट राम्रो कमाएको देखेर कति धेरै मान्छे चाहिँ इन्डाइरेक्टली डाइरेक्टली मार्केटमा आएका हुन्छन् कि। त्यही भएर मैले त्यो चाहिँ अब एउटा एकदम राम्रो गोरेटो बन्यो, एकदम राम्रो बाटो बन्यो भन्ने हिसाबले मैले एकदमै राम्रो माने हो।
हो, ठिकै हो सर, ठिक हो। मन्त्रीमण्डल पनि सानो बनाए होइन, अब त्यो पनि राम्रो गरेका छन्। अब सङ्केतहरू पहिले हिसाबले नै राम्रै देखिएको छ।
भनेपछि यो वैदेशिक वैदेशिक रोजगार पनि त त्यही भएको त हो नि सर। जसरी वादी महिला अगाडि बढे जस्तै वैदेशिक वैदेशिक रोजगार क्या।
हजुर। अनि
त्यस्तै भयो भने त एकजनाले कमाएको देख्यो, अर्कोलाई पनि जान मन लाग्यो। समाजमा त्यही ट्रेन्ड चलेको त हो।
अँ अँ, ए अँ हो हो हो, त्यही हो, त्यही हो सर, सही कुरा हो। त अरूले गए अमेरिकामा बसे, समुद्रको बिचमा खेलेको हेरे, ए के के न कमाएर आउँदाखेरि कमाएर आएको देखेँ। अब देखेपछि सबैजना चाहिँ करोड खर्च गरेर भने पनि अब तल्लो बाटो ज्यान हत्केलामा राखेर पनि अमेरिका जानु पर्यो। यहाँ हाम्रो रियाजीहरू हुनुहुन्छ, यति सजिलोले कहाँ अमेरिका जानु पाएको छन् मान्छे। कति कति चाहिँ दुःख कष्ट पाएर फर्केर पनि आउनु पर्यो बिचराहरू। हो, अरू गएको देखेरै जाने त हो नि। ठिकै छ, खै के भन्नुभयो। अब चमत्कारै त गर्ने त क्षमता कसैमा हुँदैन, त्यो चमत्कारै गर्छन् भनेर कसैले आश पनि गर्नु हुँदैन। सुशासन दिने हो मेन कुरो, सुशासन दियो भने भयो सर, एकदमै सबै कुरो चाहिँ सुध्रिँदै आउँछ।
सन्डे बजार के हुन्छ सर, भन्नु त?
ए नले दाजु, ए नले दाजु, मार्केटमा त सबै सबै पोजिटिभ छ नि त, के हो? हाम्रो ऊ टाइकुन, हाम्रो टाइकुन बिग बुल, हाम्रो गजेन्द्रलाल प्रधान पनि एकदमै बुलिस। अब चाहिँ अब केही होला जस्तो छ है। चन्द्र ढकाल पनि पोजिटिभ, यता बिग बुल पनि पोजिटिभ। जलान सरलाई त भन्नै पर्दैन, हेर्नुहोस् पैसा हालेको हाले मार्केट थाम्ने नै उहाँ हो अहिलेको पछिल्लो समय। के हो, के हुन ला हो अब? के हो?
5600 पुगेको छ।
यसपालि त खत्रै उचाइमा गइएला जस्तो चाहिँ लागिसक्यो मलाई, हेर्नुहोस् होइन, पक्का पक्की नै भइसक्यो। तर अब बाघले झम्टिनु अगाडि दुई कदम पछाडि सरेर हान्छ कि अब यत्तिकैमा हान्छ भन्ने कुरो मात्रै हो होइन, हामीले हेर्न बाँकी भने।
बोल्दा बोल्दै कलाएर बिग्रियो है। कहाँ के फ्लोमा थियो यार म यार, बिर्सिन्छु कि मैले त। ए अँ अँ याद आयो। अब झम्टिँदाखेरि चाहिँ अब दुई कदम पछाडि राखेर झम्टिने हो कि अब सिधै यहीँबाट झम्टिने भन्ने कुरो हो। अब कारोबार चाहिँ 13 अर्बमा खुम्चियो। अब ठुलाले चाहिँ कि त सबै लुट के अरे लुकाएको भएर भोल्युम आएको हो कि किता बजारमा छैन कि पैसै नआएको हो?
मारी राम राम, 13 अर्बमा खुम्च्यो। राम राम, 13 अर्ब, 13 अर्ब, तेह्र अर्ब सर, 13 अर्ब, तेह्र सय तेह्र सयवटा करोड, 1300वटा करोड।
होइन, पैसा चाहिँ किता किता पाण्डेमा यहाँ दुईटा कुरो रहेछ के। कि चाहिँ तपाईँको मार्केटमा आएका तपाईँको के हो यो त दुई चारवटा एकैचोटि माइक खुल्यो त।
यहाँ जताततै छ लड्ला है। लड्दैन। यस्तो गरेर।
होइन, माइक त खोलिहाल्ने भयो नि, अनि टोइलेट गएर बसे जस्तो माडे पाणेबाले बोलेपछि माइक खोल्दैन सोनाम भाइ।
उम्। अनि शशि दाजु, तपाईँलाई पनि एउटा कम्प्लेन गर्नुपर्ने छ। तपाईँले तल मलाई तलबाट मलाई हिजो अघि कहिले इन्टु गर्नुभएको थियो तपाईँलाई।
अनि राजा, तिमीले किनेको एउटा स्टकमा इन्टु भयो, घाटा खाए त अनि इन्टु गर्न परेन मुला साग भने साग भने स्टकमा।
कुनमा हो दाजु, कुनमा दाजु?
त्यही तिमीले मलाई त्यो खोली बगरको रुममा भनेको पिएमएचपिएलमा मैले इन्टु खाएँ।
पिएमएच मैले म होइन, सरी सरी, हजुरले गलत बुझ्नु। मैले युएनएचपिएल भनेको है गुरु दाजु मैले त्यसलाईमा 480मा चार।
अँ, कान्छा, होइन यस्तो हो, हेर होइन, ट्रेड गर्ने भन्ने कुरो तिमीले भनेर भन्ने कुरो हुँदैन। हेर, ट्रेड गर्ने कुरो आफूले टेक्निकल एनालाइसिस हेर्ने हो कि यो स्टक माथि बढ्ला भए जस्तो भयो भने किन्ने हो, नभए बेच्ने हो। होइन, इन्भेस्टिङ भन्ने कुरामा चाहिँ अब छुट्टै कुरा छ होइन कान्छा। ट्रेडिङमा त अहिले स्टप लाग्ने, यतिभन्दा तल आयो भने बेच्न पर्छ यार भनेर त तिमीले नि भने हुन्छौ नि त।
हजुर हजुर।
होइन, त्यो भएर क्या एकचोटि मात्रै इन्टु हाने हो होइन, किनभने मैले हामी दुई भाइले कुरा गरेका थियौँ नि एउटा रुममा, बुझ्या छौ नि तिमीले?
हो, युएनएचपिएलको बारेमा कुरा भयो, थियो 500 तल थियो।
भएको थियो। मैले किने होइन, 500 किता किनेको थिएँ, भएन, मैले इन्टु हाने।
हजुर
त्यसको अर्थ बुझ्यौ नि? मैले किने भएन, मैले किने भएन, तिमीले भने भएन।
हजुर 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 हजुर।
अरू स्टकमा त भइरहेछ त, तिमीले भने स्टकमा सबैमा धेरैमा, सबैमा भन्दिनँ, धेरैमा भइरहेछ त। It's okay, मैले नि कमाइरहेको छु होइन। एउटामा फेरि मेरो 500 कितामा 5 रुपियाँ स्टप लस भएर कोही बात छैन के राजा, बुझ्यौ नि?
हस् हस् हस्। तर युएनएचपिएल 72 घन्टामा चाहिँ चलेन दाजु, तर अहिले more than 10% return दिइसकेको छ।
यसो कान्छा, more than 110% return दिइसकेको छ यार दाईको स्टकमा, चिन्तै नगर नि तिमीले दाईको स्टकमा।
हजुर। ए दाजुको त अब दाजुलाई त अब काठमाडौँ आउनु भएन, च्यापै एयरपोर्टबाट समात्नु पर्ने भयो।
होइन, एयरपोर्टमा समात्ने होइन, स्वागत गर्न माला लिएर आऊ होइन, मालाको पैसा नि मै तिरौँला।
होइन, त्यसरी मालै ल्याएर समात्ने भनेको कि अब छुट्टीभरि अब राख्यो पछि पछि हिँड्नु पऱ्यो नि त। अब हजुर अब पैसा बोकेर आउनुहुन्छ।
होइन, पैसा होइन, कान्छा, होइन यस्तो हो क्या सोनाम भाइ, होइन तिमी एकदम ट्रेड होइन हुन्छ नि, ब्रोकर एनालाइसिस, ट्रेड, स्टक सबै एनालाइसिस गर्छौ, ठिक छ होइन?
अनि
अनि सबैमा हामीले नि कमाउनु पर्छ भन्ने छ त, कोही स्टकमा त गुमाइन्छ त यार। तर गुमाउने भन्दा कमाउने स्टक, तिमीले भनेका स्टकहरूमा कमाउने पनि त धेरै छ नि त। मैले तिमीलाई दोष दिएको कहीँ छ र पब्लिक हाउसमा आएर सोनाम भाइले यस्तो भनेको थियो, सोनाम भाइले भनेको स्टकमा धेरैमा कमाइएको छ यार।
छैन दाजु, छैन छैन।
सिजेडबिएल बिआइएल भनेको थियो 180 85 आउँदा कमाइएन त, कमाइयो त, सबले कमाए। अब किन्न सक्नेले कमायो नि त, कुरा त्यो हो नि त।
मैले पनि कमाएको छ है सर युएनएचपिएलमा।
युएनएचपिएल होइन क्या, सिजेडबिआइएल। सी के अरे फुल फर्म भन त सोनाम भाइ।
सिटिजन ब्याङ्क, हरियो ब्याङ्क, बुलिस ब्याङ्क दाजु।
Police bank. अनि मैले के अरे सोनाम भाइ, मैले सिद्धार्थ बैङ्क 217 रुपियाँ आउँदाखेरि केटा हो किन हो काकाको कुटी भन्ने रुममा केटा हो किन हो होइन, घाटा गयौ भने मैले बिहोर्छु, ए सबले किन हो भनेको मैले होइन। अहिले कतिमा छ अरे भाइ?
अहिले
400 कतिमा छ होइन?
410 आसपासमा छ, 410 आसपासमा छ जस्तो लाग्थ्यो।
400 भन्दा माथि। भाइ किन भनेको मैले, किन भनेको भने त्यसको 9 अर्बको डिभेन्चर देखेर भने हो नि त भाइ होइन। छिट्टै खुल्दै भएको डिभेन्चर तिमीले किन भनिरहेछौ भने त्यसको फन्डामेन्टल एनालाइसिस थाहा भएर भने हो नि त।
कसले हो फेरि तिमीले किन भनेको छौ भनेर सोध्ने फेरि को हो?
सिजेडबिआइएलको मेरो कान्छो प्रफिट राजा, पहिला मलाई हट हान राजा।
हानिसक्यो हो, यो धेरैलाई
पहिला अनि
हानिसक्यो, एक कदम
हानिसक्यो हामीले।
तँलाई पनि हान्छु पर्खी
अगाडि हुन्छ प्रोजेक्ट फेरि।
मैले त हानिदिन्छु।
मेरो कान्छा होइन, हान्छु होइन, मैले हान्छु।
म त ड्याङडुङ पार्थेँ, मलाई टेन्सनै छैन, मैले त जति पनि हानिदिन्छु।
होइन कान्छा होइन, म फन्डामेन्टल स्ट्रङ स्टक किन हो भन्ने मान्छे हो होइन। मैले आज अलिकति अब बोली लरबर आयो होला बोल।
शशि दाई, तपाईँले भनेर एसपिएलमा राम्रो कमाइ भयो दाई, धन्यवाद दाई तपाईँलाई।
कान्छा होइन, तैँले होइन अस्ति नै भनेको थिएँ नि, ए 300% भएको ए कति छ भने दाईको त थाहा छ नि त तँलाई होइन।
सबै थाहा छ दाई।
291 रुपियाँमा किनेको हात हो अझै पनि दाईले होल्ड गर्छ भन्ने त तँलाई थाहा छ भाइ होइन।
थाहा छ, थाहा छ, थाहा छ।
217मा किनेको सिद्धार्थ बैङ्क होल्ड गर्छ भन्ने तँलाई थाहा छँदैछ होइन।
थाहा छ, थाहा छ नि दाई।
होइन मेरो भाइ होइन, हो कुनै स्टक मैले टुप्पोमा गएर नि किने होला के, मैले मान्छु होइन, तर ट्रेडिङ पर्पोजको लागि किने होला नि त दाइले पनि।
सब।
अब कसैको नाम लियो कसैले नाम लियो किनियो नि त होइन, किनिन्छ के होइन,
हामी फेरि किन भनेपछि किनिदिने मान्छे पनि हो कि शशि दाई।
किन्ने होइन। यस्तो उस्तै भएर दिनभरि स्टक थामेर बसिन्छ यार एउटा स्टक त होइन।
बसिन्छ नि।
अब 5-7 हजार 8-10 हजार किताले स्टक थामिने रहेछ भने तैँले मैले थामेर बसिया छैन त अहिलेसम्म छ नि त भाइ होइन।
अनि
2-3 अर्बको भोल्युम आउँदा है, हामीले 15-18 अर्बको भोल्युम आउँदाको कुरा गरेका छैन कि 2-3 अर्बको भोल्युम आउँदा 5-7 हजार किताले थामिन्छ भने हामीले स्टक ठुलै स्टक नै थामेर बसिया छ के। यो त तपाईँहरूले मानिदिनुपर्छ, किनभने क्यास पैसाले फेरि ब्रोकरलाई
हो नि। यिनीहरूलाई लाग्यो होला उधारो उधारो कारोबार 2-4 हजार किता राखे जस्तो लागिरहेको छ कि यिनीहरूलाई दाइ फेरि।
होइन, यिनीहरूको त कुरै नगर कान्छा यार। हेर त हामी भनेको होइन दिनभरि मेहनत मजदुरी गर्छौँ, 10 तारिक 15 तारिक 20 तारिक 25 तारिक जहिले स्यालेरी आओस् हामीले ब्रोकरलाई तिरेर एकदम क्या हुन्छ नि, जति किताको उधारो थियो अथवा हुन्छ नि उधारो हुनसक्छ है, 2 दिनपछि स्यालेरी आउँछ आज त किन्न पर्छ भनेर किनेको हुनसक्छ होइन।
अँ, उम्, उम्, अँ।
हामीले कहिल्यै डिफल्ट भएको छौँ त भाइ मेरो भाइ, ल भन् त भन् त पहिला।
होइन, अब मैले त एउटा स्टक 3 दिन सर्किट हानाइदिएछु कि शशि दाइ, छोडिदिनुहोस् न महाकसम।
होइन मैले आफूले स्टकलाई सर्किट हनाउन त सक्दिनँ मेरो भाइ होइन।
हामीले चाहिँ हनाएकै हो शशि दाइ, केटाहरूले रोइ कराइ गरेर तनाव गरे, हनाइदिए केटा हो दुई चार लाख, दुई चार 20-30 लाख।
ठोक होइन, ठोक्दै होइन, प्रफिट भाइ फेरि त्यति त तागत भएको मान्छे नि राख्छ होइन, त्यो थाहा छ होइन।
अँ।
म चाहिँ फेरि प्रफिट भाइको जस्तो ए हान्न पर्यो भनेर हान्ने मान्छे चाहिँ होइन है, होइन म चाहिँ होइन है कान्छा, तँलाई थाहा छ होइन, दाईको बिहेभियरदेखि लिएर सबै कुरा थाहा छ होइन।
होइन।
म चाहिँ आफूले
अँ। दाइले दाइले दाइको सबै थाहा छ नि, दाइले मलाई ब्लक गरेको कुरा त थाहा छ मलाई, कस्तो कुरो हो यार।
अनि त मुलाले होइन, त मुलाले 3 गुणा भएको मान्छे देखाइ भनौँ म छु भन्दाखेरि तैँले छैन भन्छ। अनि हात होए इन्भेस्टमेन्ट कम्पनी मैले 291मा किनेर दुईचोटि बोनस खाएको स्टक 3 गुणा छैन भन्दाखेरि अनि मलाई रिस उठ्दैन त कान्छा भन् त?
उठो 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 भएको कुरा मुला पर्फिटीले छैन भनेपछि रिस उठिहाल्छ नि।
छैन भन्छ। अनि ठ्यानीले छैन भनेपछि मलाई रिस उठ्दैन त? मेरो भाइ नै हो होइन, मेरो त प्रफिट त भाइ हो नि त, मलाई त अनि प्रफिट छैन त।
त्यही भने। हो नि दाइ।
ए कान्छा होइन, मैले 291मा के अरे 91 सर्किट 88सम्म आएको हो यार, मलाई थाहा छ नि त।
हजुर।
91मा किनेको सेयर दुईचोटि बोनस खाएर अहिले पनि हजार 900 माथि छ भनेपछि तिन गुणा प्रोफिट छैन त कान्छा भन् त? छ नि त।
छ छ छ यिनीहरू यिनीहरूले यिनीहरूले चाहिँ यिनीहरूले
त्यो भन्न कान्छा।
मेरो लक्ष्मी दाई बोले जस्तो माने मैले। हो लक्ष्मी दाई,
हो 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 नि।
लक्ष्मी दाई।
यो बुढा पनि फेरि आजकल प्रकाश दाइ जस्तो ल्याङ ल्याङ्गै गरिरहेछन् कि बिच बिचमा छुसो छुसो हान्छन्।
बुढा अनि यिनको इन्टु हानेर हटाइदिन पर्ने हो कि लक्ष्मी दाई मेरो दाई हो कि नै तपाईँ भन्नु त?
म
दाइ हो कि भाइ हो के हो?
बोलेनन् भने इन्टु हान्छ केटा हो।
दाई हो, दाई हो मुलासाक अनि दाई हो कि भाइ हो अरे?
दाइ हो। दाइ हो कि भाइ हो?
होइन भाइ, भाइ हुन मन लागेको भए भाइ ठिक छ होइन मेरो दाई।
भाइ हो कि?
आजको दिन हानिदिनु सची दाइ, जे पर्ला मतलब भाइ हानिदिनुहोस् लक्ष्मी भाइ के।
होइन हेर साथी हो होइन, क्लब हाउसमा होइन, के अरे पोर्फिटेले रिभर्स साइकोलोजी खेलेको हो, रिभर्स साइकोलोजी। तर लक्ष्मी दाईले केटा हो होइन, तिमीहरूलाई चार्ट 108वटा रुममा पोस्ट गरी गरिकन तिमीहरूले उडाएका हौ। यहाँ उडाउने मान्छेहरू पनि अहिले स्पिकिङ पर्सनमा छन्।
स्पिकर प्यानलमा छन् दाइ हो।
हो हो हो।
अँ यिनी यिनी ठानीहरूले के भने लक्ष्मी बोको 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 बुल भनेका हुन् यिनी ठानीहरू।
हो हो हो
लक्ष्मी दाईले मलाई के भनेको थाहा छ?
है।
अँ है छोड, अरू कुरो चुप लाएर सुन होइन। लक्ष्मी दाईले मलाई शशि भाइ चुप्प लाएर यिनी यिनी स्टकहरूमा इन्भेस्ट गऱ्यो भने चाहिँ बनिन्छ है भाइ भन्नुभएको हो। मैले एलबिबिएल 393 रुपियाँमा किनेको पनि लक्ष्मी दाईले भनेर। यस्ता यस्ता अहिले कतिमा छ त कुरो छोडिदिया हौ, कतिचोटि बेचियो छोडिदिया हो होइन।
हो
मुक्तिनाथ विकास बैङ्क र मुक्तिनाथ विकास बैङ्क चाहिँ फेरि लक्ष्मी दाईले र मैले एकैचोटि किने हो।
हो
360 65मा डिभिडेन्ड खाएर अहिले 400 माथि छ।
हो हो
त्यस्तो जब होइन 19% खाएर तिमीहरू हावा कुरा गर्छौ होइन।
हो। 18 18 18 18।
अँ होइन कति दाइ पर्सेन्टेजको कुरो मलाई थाहा छैन दाइ अहिले होइन, म अहिले कन्डिसनमा छैन यति पर्सेन्ट खाएँ भन्ने दाइ होइन।
हो 18।
लक्ष्मी दाई यिनीहरू होइन, यिनीहरू कम्पनीले दिएको पैसो हुन्छ नि, कम्पनीले दिएको डिभिडेन्ड भन्ने कुरो चाहिँ यिनीहरूलाई मतलबै छैन कि यी खलासी हुन् कि यिनीहरू खलासी, बुझ्नुभयो नि दाइ?
अँ, अँ, हो।
त्यो गाडीमा खलासी गर्छन् नि यो क्या अरे यता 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 भन्ने।
शशि गुरु, शशि गुरु अनि बोकै भने है, बोकै भने।
हजुर दाजु। बोको बुल भने स्थानीयहरूलाई बोको बुल भन्ने के हो थाहा छ?
छैन, यी मुलाले चाहिँ बोलेको
पुलमा चढायो भने के हुन्छ त्यो कालो बोको? यिनीहरूलाई केही थाहा छैन। यिनीहरू त रामा राम होइन, यस्तो थर्ड क्लास मान्छे हुन् होइन।
खलासी नै हुन्। खलासीहरू।
इची दाइले भन्नु 3 महिना पहिला दाइले इचिमीको कलाउडभन्दा माथि छ, योभन्दा माथि छ, अब त बुल भनौँ मा कसम होइन।
अँ, यी माथि गइसक्यो।
यिनीहरू के भने ए लक्ष्मी बुल त बोको पोर्फिटे त बोको बोको भनेर हिँडो दाइ, लक्ष्मी दाइ
लास्टै हँसायो यार, धत्तेरी।
पोर्फिटेले समेत त भन्यो, अरूको त कुरै छोडिदिनु के दाइ होइन। होइन तर होइन
हो
होइन पहेँलो बैङ्क के दाइ होइन, हो कि नै?
हो हो हो।
ल पहेँलो बैङ्क 217 आउँदाखेरि मैले किनेको हुँ दाइ होइन। 205को डब्लुएसिसी छ। ल नेपाल ल्यायो न 300 ल्यायो, के हुन्छ फरक, के फरक पर्छ दाइ, हो कि नै भन्नु त?
अहिले चार।
यिनीहरूले ल्याए नेपरे यिनीहरूले केही गर्न नसक्ने खलासीहरूले।
केही नै पर्दैन। निका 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 भन्छन् के लक्ष्मी दाईले निका उसमा राखेको छ। निका हजार पुगेन भने थुक्क भन के साथी हो। त्यो राइट पनि हालुन् होइन।
त्यही भने हो।
क्यारे टायर क्या हुन्छ नि, टायर फुस्केका हुन्छन् नि, फुस्केका टायर पनि ठिक ठाउँमा आउन्। निका हजार पुगेन भने हामीलाई भन न, पुग्छ त। यार कम्पनीको विषयमा कुरा गर्छौ, कम्पनीको फन्डामेन्टल एनालाइसिसको विषयमा चाहिँ लक्ष्मी नेउपानेसित कुरा गर्छौ यार।
अनि यिनीहरू चाहिँ 200मा किन्छन्, 220मा खलासी बन्छन्, अनि 250मा किन्छन्,
होइन 200मा किन्छन्, 205मा बेच्छन् यार राजा।
205मा खलासी बन्छन्। अनि दुई
खलासी होइन, खलासीको मुनतिरको के हुन्छ त्यो बन्छन् यिनीहरू त।
ए भयो शशि गुरु, भयो क्या भयो।
यिनीहरू अनि एक रुपियाँ 5 रुपियाँ दाइ खाँदैनन् के मरे खाँदैनन्।
होइन, आज शशि पुल्चोकले चिलमारा।
हजुर हजुर, 5 रुपियाँ खाएछन् भने थुक्क यार, यिनीहरू त यस्ता मान्छे हुन्, यस्ता मान्छे हुन् होइन। एक रुपियाँमा एक मुठो साग आउँछ भने बेच्छु भन्ने मान्छे हुन् यिनीहरू। ए नबेच यार, नबेच, साग होइन तिमीहरूलाई खसीकै मासु आउँछ भन्दा पनि नबेचेर एक रुपियाँमा सागमा बेच्ने मान्छे हुन् यहाँ धेरैजना।
त्यो अगाडि के हो थपेर खाने नै आउँछ होइन।
खाने ए यार, राजखानीका कुरा त नकुर्दै कुरै नगर हेर। यिनीहरू त के को राजखानी मान्छे हुन् र? होइन, आजसम्म होइन यिनीहरूले के अरे धेरैजना विज्ञ आए होइन, के अरे लकेट विज्ञ, सुन विज्ञ पनि आए होइन। त्यो त तिमीहरूलाई थाहा छ, सुन विज्ञ, एनआइसी एसिया विज्ञ अथवा सुन बेचेर सेयरमा लगानी गर्यो भने यति यति हुन्छ भन्ने विज्ञ आए होइन।
तिलहरी तिलहरी दाइ हे।
फेरि एउटा कुरा के हो भने सुभाष चन्द्र भट्टराई बुढालाई चाहिँ होइन तिमीहरूले टोपी मास्टर भन्छौ भने होइनन् है। उनीहरूले तिमीहरूलाई फसाउनको लागि चाहिँ भनेका होइनन्, यो कुरा चाहिँ सत्य हो साथी हो।
हो हो हो।
तिनीहरूले होइन 10-15 करोडको पोर्टफोलियो भएका मान्छेले तिमीहरूको ए 50-60 लाख फसाएर मैले कमाउँछु भनेर भनेका चाहिँ होइनन्। तर हाम्रो लक्ष्मी दाईले चाहिँ, लक्ष्मी दाई एकछिन तपाईँ चुप, लक्ष्मी दाईले चिलिमे र एसएसपिसीको कुरा गर्दा चिलिमेलाई एसएसपिसीले जितेन भने बुढा तिमी खतम टाइपको कुरो बुझ्नुभयो नि दाई मैले भन्न खोजेको।
गर्दै जाँदा गल्ती भएको। अँ,
यो कुरो गर्दाखेरि भएको हो र लक्ष्मी दाईले जित्नु भएको एज अ रिजल्ट हेर्ने हो के हामीले होइन।
हो हो हो।
दाईले के भने, लक्ष्मी दाईले के भने भन्ने कुरो हामीसँग मतलब छैन।
त्यही त।
लक्ष्मी दाईले चिलिमेलाई एसएसपिसीले जित्छ भन्नुभयो, अहिलेसम्म जित्या छ। सिधा कुरा, फ्युचरको कुरा के भन्छन् दाई, गोलीमार जाए होइन दाई, लक्ष्मी दाई, गोलीमार होइन।
गोली मार्दे, गोली मार्दे भाले भन्ने।
पक्कै पनि लक्ष्मी दाई पक्कै पनि भनेर कसैले डाइरेक्ट भन्ने लेखेछन् होइन, त्यो च्याट हेर्न मैले भ्याइनँ होइन।
भ्याउनु भएन, तपाईँले देख्नु भएन हो।
नदेख्न पनि सकिन्छ नि त लक्ष्मी दाई होइन, सबै कुरा देखिन्छ त क्लब हाउसमा भएको
अँ, नभ्याउन पनि पाइन्छ त, च्याट हेर्न नभ्याउन पनि पाइन्छ त।
पाइन्छ होइन।
कति कुरा छोपिएका हुन्छन्।
छोपिएका हुन्छन्, के हुन्छन्, कसो हुन्छन्। तर नि लक्ष्मी दाई, लक्ष्मी प्रसाद नेउपाने र शशि उर्फ Vikas Subedi both are investor, both are कमाइङ, enough कमाइङ। राजा होइन, अहिलेसम्म मैले इनफ कमाएको छु है, बुझ्यौ नि। मैले लगानी गरेको भन्दा कैयौँ गुणा बेचेर पनि अझै भन्दा लगानी भन्दा पोर्टफोलियो बढी छ। मसँग मुक्तिनाथ पनि छ, एसएसपिसी पनि छ, नेको इन्सुरेन्स पनि छ होइन, सिद्धार्थ बैङ्क पनि छ, मुक्तिनाथ विकास बैङ्क पनि छ। तर कसरी छ भन्दा इनफ के हुन्छ नि, आफूले लगानी गरे जति भन्दा बेचेर बढी छ है साथी हो। बेचिया पनि छ नि त सेयर, आफूलाई चाहिँदा बेच्नु पर्दैन र। मेरो घडेरीको टुक्रो बराबर मुटुको टुक्रो बराबर भनेर हुन्न। मलाई पैसा चाहिँदा बेचेर पनि अझै पनि छ होइन। तर क्लब हाउसमा आजसम्म होइन, ए ए प्रफिट कान्छा चुप लाग।
शशि दाइलाई शशि अब हस् दाइ।
के अरे सुभाष चन्द्र भट्टराई भनेको चाहिँ मान्छे चाहिँ हेर साथी होइन, 72 घन्टेको लागि मान्छे होइन, इन्भेस्टरको लागि चाहिँ नराम्रो मान्छे चाहिँ होइन, उसले अर्को नराम्रो होस् भनेर भनेको छैन। तर तिमीहरूले ओन एन्ड वानली फलो गर्न पर्ने मान्छे भनेको लक्ष्मी प्रसाद नेउपाने हो। लक्ष्मी प्रसाद नेउपानेले इन्भेस्टिङको कुरा पनि गरेका छ आजसम्म। हेर साथी हो, इन्भेस्टिङको कुरा गरेका छ र कहिलेकाहीँ खडखडे पनि खेल्न पर्छ भन्ने कुरा गरेका छ। तिमीहरूले पछाउन पर्ने मान्छेको अहिले भनेको माथि लक्ष्मीप्रसाद नेउपाने छ, सबैजनाले त्यो लभ रियाक्ट हानेर लक्ष्मी दाईलाई चाहिँ सम्मान गर्नुपर्छ। लक्ष्मी दाई भनेको वान एन्ड वानली त्यो सेयर मार्केटमा हाम्रो अहिलेको इन्डेक्स अनुसार हुन्छ है साथी हो। फेरि इन्डेक्स अनुसार लक्ष्मी दाई भनेको चाहिँ साँच्चीकै लक्ष्मी हो है।
मैले चाहिँ आफूले बिलिभ गर्छु।
अरे शर्म करो यार, कौन से लक्ष्मी है, कौन से लक्ष्मी है?
बन्टु भाइ,
नहीं, एनआईसी एशिया जब 450 में बोला था लक्ष्मी।
बन्टु भाइ, सब चुप लागो। बन्टु भाइ कहाँ गयो होइन? त्यो जाँठो होइन, तमुजीलाई मैले भनेको थिएँ होइन। ए।
अरे बन्टु, तुमने भी तो के अरे मिडिल ईस्ट में वार हो रहा है, मार्केट नीचे जाएगा बोला था।
बन्टु गइसक्यो, बन्टु गइसक्यो। ए एकछिन एकछिन एकछिन, बन्टु गइसक्यो, छोडिदिउँ छोडिदिउँ, बन्टु गइसकेको छ। तपाईँ
ओ शशि दाई, ओ यो माइक म्युट नगरे केटा हो। शशि दाई माइक म्युट हानिरहेको छन् यार, कस्तोहरू बोल्दा बोल्दै ल्याङ हान्छन् यार। शशि दाई माइक म्युट छ दाई तपाईँको।
हजुर, मैले रिमुभ हाने छैन होइन, मैले हाम्रो विकास भाइलाई चाहिँ के अरे शशीलाई मैले म्युट हानिदिएँ हो क्या। बोल्न नलाउनु आज।
अहिलेसम्म चाहिँ शशि दाईले छाडिरहेको थिएँ, म पनि छाडिदिन्छु केटा स्टार्ट गर्नु।
अब सकियो क्या भयो, अब आउट अफ कन्ट्रोल भयो, छोडिदिउँ क्या अब।
प्रवीण भाइ खलाउँछु
सुत्न पठाइदिउँ,
शशीजीलाई बोल्न आज बोल्न नदिनु, आज बोल्न नदिनु।
शशि दाई तपाईँ जो।
सुत्न पठाइदिउँ, सुत्न पठाइदिउँ। यो राम्रो मान्छेलाई त्यस्तो गराउने होइन कि भएको दिन।
होइन, अब गन्त यो अब टार्गेटमा पुगिहाल्यो, सबैलाई
होइन
पुग्यो,
होइन,
चाहिएको यति थियो।
त्यही सुन्न मन थियो होइन, च्याप्प फुस्किहाल्यो, अब सकियो।
त्यहाँतिर नजाउँ। अब कुरो के आयो?
सबैले कुन बेला चाहिँ यो टार्गेट हिट हुन्छ भन्ने कुरो थियो, हेर्नुहोस् हट लागेको
लन सर, लन सर, लन सर सुन्नु सुन्नु, लन सर सुन्नु है। अब यहाँ कुरो अर्को आयो, कुरो अर्को आइसक्यो। यहाँ ज्ञानेन्द्रलाल प्रधान सरले स्ट्याटस त्यहाँ देख्नुभयो होला नि, हजुर पोस्ट हेर्नुभयो कि भएन ज्ञानेन्द्रलाल प्रधानको?
होइन।
त्यसो भए अब बेच्नलाई रेडी हुनुपर्ने र हो।
के भने के ए सोनामजी के भने यो चाहिँ रिसेल भने कि छैन?
कुरो।
उनले चाहिँ अब चाहिँ उता उनी अब उहाँ चाहिँ भन्नै परेन, हाइड्रो किङै हो होइन, हाइड्रो किङै हो। अब उहाँ चाहिँ अब एकदमै यो सरकारप्रति एकदमै तपाईँको चाहिँ त्यो हुनुभएको छ, पोजिटिभ हुनुभएको छ। चन्द्र ढकालको पनि फोटो आइसकेको छ है। सबैजना लरलर्ती अब मार्केटतिर चाहिँ यसरी पैसा खनाइदिने हो भने चाहिँ हेर्नुहोस् अब यो चाहिँ छोपि नसक्नु होला जस्तो छ। एचआइडिसिएल चाहिँ अब ढिलो चाँडो, एचआइडिसिएल ढिलो चाँडो सबै आउँछन्।
नेपालीको बुल जाति।
सासमा ढिलो आए होइन, तर राम्रै खाए, केही बिग्रिन, माथि किनेर माथि नै बेच्ने हो, बुल भनेको त्यही हो भन्छन् होइन। माथि किन्ने माथि बेच्ने, माथि किन्ने माथि बेच्ने हो, अहिलेसम्म केही बिग्रेको छैन। अब तलदेखि छुटेका मान्छेलाई पनि लिएर जाने हो, लिएरै जाने हो।
आफूले त राम्रै इन्साइडर पाएर
300मा एचआइडिसिएल सस्तै छ, लिएरै जाने हो, बोकेर लाने हो सबैलाई।
आफूले त
ल
ल ल लिएरै जाने है सोनमजी, जिएलएच किन्नुहोस्, हेर्नुहोस्, बुल खानुहोस्।
आफूले त राम्रै इन्साइडर पाएर एचआइडिसिएल थर्सडेमै सबै फिनिस हान्ने हो।
तपाईँ उल्टो बाटो हिँड्नु, 300मा गएर जिएलएस किन्ने एचआइडिसिएल किन्ने, फन्डामेन्टल सिकाइदिने हो लक्ष्मी सर उहाँलाई पनि के हो?
शशि दाईलाई पाल्ने। ल
फन्डामेन्टल चाहिँ म।
म चाहिँ बन्टु सरको रुममा गएँ, तपाईँहरू पनि आउनु होला उता, शशि दाई पनि हुनुहुन्छ।
फन्डामेन्टल सुनाइदिने हो कि क्या लक्ष्मी सर? फेरि ग्रिन लाइफ र एचआइडिसिएल कम्पेयर गरिदिने हो त के हो?
देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई।
ल हाम्रो अब श्याम दाजुको पालो। ल ल दिनुहोस् दाजु, दिनुहोस्, आज ठोक्नुहोस्, ठोक्नुहोस् दाजु, आज ठोक्नुहोस्।
कुरो के हो?
मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ, म मेरो देशको कसम।
अनि के मैले यो सुनिसकेको छ होइन, यो स्ट्याटस के आएको छ अरे मैले सुन्न पाइनँ क्या। यहाँ एउटा फोन आयो होइन, विकासजीले फोन के अरे हाम्रो शशीजीले फोन गर्नुभएको थियो, मैले सुत्नु भन्ने के आएको अरे?
के अरे उहाँ चाहिँ यो सरकारको चाहिँ अब नेताहरू यसो हेर्दाखेरि ल क्वालिफाइडै छन्, राम्रो छन्, ल राम्रै होला भनेर चाहिँ उहाँले सङ्केत दिनुभएको छ क्या हामीलाई। अब सेयरै किन भनेर त किन भन्नुहुन्थ्यो र उहाँले त्यसरी त होइन, भन्न नि मिल्दैन, म्यानिपुलेट बजार म्यानिपुलेट गरे जस्तो हुन्छ। उहाँले ठ्याक्कै सेयरै किन त भन्नुभएको छैन, तर चाहिँ म सरकारप्रति एकदम पोजिटिभ छु, ल ठिक छ ल भनेर चाहिँ उहाँले चाहिँ हिन्ट दिनुभएको छ लक्ष्मी सर।
अब एउटा कुरा म पनि अब छोटो कुरो अलिकति भनिहाल्छु होइन। अहिले जुन यो एउटा यो राजस्व सम्बन्धी एउटा खारेज गरेको छ नि, त्यसले चाहिँ उद्योगी र व्यापारीहरू धेरै खुसी छन्। मैले बुझेको चाहिँ त्यो कुरो होइन, म एकजना उद्योगीसँग पनि कुरा भयो होइन, व्यापारी उद्योगीसँग कुरा भयो। कुरो हुँदाखेरि यो एकजनाले खुसी हुनु भने सबैजना खुसी छन्। उहाँको अनुसार सबैलाई दुःख दिएको थियो, त्यो खारेज गरेको चाहिँ हामी निजी क्षेत्रको लागि धेरै खुसीको कुरा हो भन्ने कुरा चाहिँ आएको छ। निजी क्षेत्र त्यो कारणले पनि उत्साहित छन्। त्यो राजस्वको के राजस्व प्राधिकरण कि के न्यायाधिकरण के हो,
हाम्रो भेटरान पनि हेर्नु त कति खुसी छन् सबैजना। अहिले तपाईँको व्यवसाय गर्ने निजी क्षेत्रदेखि लिएर सबैजना के लक्ष्मी सर एकदमै बुलिस,
हो, मैले पनि सुनेको
राजस्व अनुसन्धान विभाग हो लक्ष्मीजी, राजस्व अनुसन्धान विभाग।
एकदम बुलिस।
राजस्व अनुसन्धान विभाग चाहिँ खारेजी गरेकोमा धेरैजना खुसी छन्। नलेजी तपाईँले पनि कुरा गरे हो?
हो दाइ, हो, दुईजनाले भनिसके त लामो सास फेरि अरे व्यवसायीहरूले, मलाई पनि भने यो कुरा।
हो, मलाई पनि अब
त्यो धेरै सरकारलाई भनेका उनीहरूले यो कुरो होइन, कसैले गर्न सकेन, यिनले पहिलोचोटिमै गर्ने कुरो भयो, गरिसकेका छैन, जे होस् गर्ने कुरो त भने नि त।
गरेको कुरो भयो। यसमा हामी एकदम पोजिटिभ छौँ भनेको थिएँ कि एकदम।
त्यो त पहिला ऐन खारेज गर्नुपर्छ, सदनमा विधेयक लानुपर्छ, तर युवाहरूलाई निष्क्रिय चाहिँ गराइसके गराउँछन्।
राजस्व अनुसन्धानले नि लक्ष्मीजी, राजस्व अनुसन्धानले फुल अडिटको नाममा व्यापारीहरूलाई चाहिँ एकदम ठुलो डर त्रास सधैँभरि चाहिँ त्यो घन्टी झुन्ड्याउने काम गरेको थियो कि यही चाहिँ रोकियो। सबभन्दा ठुलो कुरो यही हो।
हो
रहेछ क्या मेन कुरो के रहेछ भने यो लुपोल रहेछ क्या, घुस खाने लुपोल, बुझ्नुभयो नि सिधा कुरो भन्दाखेरि यो भनेको घुस खाने लुपोल रहेछ।
ए मलाई उद्योगीहरूले अब मेरो सम्पर्कमा यतिसम्म भने कि त्यो कति गर्दा गरेर छन्, कति लास्टै तनाव दिएर छन्, तँलाई जागिदिउँ कि ल्याउँछस् यति भन्ने त्यस्तै त्यस्तै काम पनि गरेर छन्।
मैले भने नि त भाइ, लुपोलै रहेछ क्या, एकदम ठुलो लुपोल यो घुसको लागि एकदम मेन ठाउँ त्यो भनेको त्यो कुराले। त्यही भएर व्यवसायीहरू त एकदम खुसी छन् अरे यो कुराले। मैले अघि पनि दुई तिनजनाले भनेको थिएँ कुरो, दाइले पनि भनेछन्। भनेपछि कुरो के हो त दाइ, बुम बुम नै हो। अनि हामी बेचेकालाई त किन दिने भन नि त दाइ यार, के हो, गाह्रो गाह्रो भयो त भन्नु त।
तपाईँले मलाई बेचाउनु भयो नलेज यस्तो हुँदैन।
भोट चेन्ज गर्छु यार, रातो हुन्छ म हालेको थिएँ, अब 40-50 पोइन्ट बढ्छ म हाल्छु यार भोट चेन्ज।
मलाई शशीजीले फोन गर्नुभएको थियो होइन कि दाइ मलाई त के हो रिमुभ फ्रम the room भनेर देखाउँछ त दाइ, तपाईँको कुरा गर्दाखेरि मलाई रिमुभ हाने भन्नुभएको थियो होइन।
तर एउटा कुरो
अनि मैले त्यो तपाईँकै लागि गरिदिएको हो, तपाईँ आज सुत्नु, भोलि नभए तपाईँ कुरा नगर्नु भन्ने मैले।
तपाईँको कुरा यसो भन्नु भने दाइ, तपाईँले मेरो कुरा गर्दा ठिकै थियो, मेरो शरीरको पार्ट पार्ट अङ्ग अङ्गको कुरा गर्न लाउनु हो, त्यही भएर म भनेको भन्नु होइन।
होइन, अब त्यहाँ नजाउँ, नलिता नजाउँ, नजाउँ, त्यता नजाउँ। के अरे अब चाहिँ त्यो ब्रोकरको साँच्ची मार्जिनको कुराहरू के हो प्रकाश, के अरे लक्ष्मी सर, त्यो चाहिँ के भएको हो? अब चाहिँ सबै सुरु नै भएको हो त? अब सुरु हुन्ला हो मार्जिन लोन?
हो, प्रक्रिया भइसक्यो, अब सुरु उताबाट पास भइसक्यो, त्यो सिद्धियो कि अब आइसक्यो।
अब भनेपछि त अब झन् अलिकति जुन चाहिँ ब्रोकर मार्जिनमा राख्नलाई चाहिँ उपयुक्त र जुन चाहिँ एलिजिबल छन् ती कम्पनीमा चाहिँ अब मुभमेन्टहरू अलिक बढी देखिने र त्यसमा हामीले लगानी गर्नुपर्ने भएको हो त लक्ष्मी सर, के हो?
बुल बजारमा सबैको पालो आउँछ के, नआउनेको पनि आउँछ, आउनेको त्यसका पनि आउँछन्, प्लेजमा राख्न नमिल्ने कम्पनीका झन् मुभमेन्ट आउँछन् सोनामजी होइन। यहाँ कुरो धेरै छ, सबै कुरो भन्न पनि मिल्दैन, हेर्नु सबै कुरो भन्न मिल्दैन, के कुरो बुझ्नु।
ओ मैले बुझेको पनि मैले बुझेको अहिलेका खेलाडीले प्लेजमा राख्ने सेयर भन्दा प्लेजमा नराख्ने सेयरतिर धेरै ध्यान केन्द्रित गरेको भन्ने कुरो आएको छ बजार।
प्लेजमा नराख्ने, प्लेजमा नजाने कम्पनीमा झन् मुभमेन्ट आउँछ, त्यो कुरो बुझ्नुपर्छ कि गरिरहेको होइन।
ल सिधा कुरा त्यही हो।
अहिले नै त्यसै गर्छ नि त हौ, अनि प्लेजमा राख्यो भने भारी बोकाइदिइहाल्छन् माथि लगेर, केबिएल त्यसै उड्या हो त।
प्लेजमा जान्छ हो, सबै प्लेजमा छ यार, कस्तो कुरा गरे पवनजी। शिवश्री त्यसै उड्या भन्नु न, शिवश्री त्यसै उड्या भन्नु पऱ्यो, सुहाउँछ।
अरे नि त। अनि
केबिएल त जम्मै प्लेज दिन्छ जम्मै ब्याङ्कले,
होइन, कम छ अरे त्यो भन्छन् साथीहरूले। मैले अस्ति सोधेको त, पहिले त त्यो कुरो भन्नु अगाडि।
ब्याङ्क त सबै प्लेजमा जान्छ।
कम त हुने भइहाल्यो नि पवन सर, अस्ति सबै 230 देखि 40 बिचमा खाइदिएपछि किता
हो त्यही भएर कम भयो, त्यही भएर कम भयो।
होइन हो,
सबै किता
उधर
हो।
230 र 40 बिचमा खाइदिएपछि
होइन,
आप लोग उधर
किता कम भइहाल्छ नि बजारमा।
कम्पेरिटिभली त्यो चाहिँ सबैभन्दा कम छ भन्ने भनेर सरहरूले भन्नुभयो, हाम्रो विज्ञ सरहरूले।
बात कर रहे हैं उधर।
हे
बन्टु भाई ने
अनि
भगवान्, लक्ष्मी सरको सपना पुरा होस् भन्ने कुरा आयो, कुरो के हो सोनामजी,
जिएलएस पनि प्लेनमा कहाँ रहन्छ हेर्नुहोस् सर।
यहाँ सुन्नु न त,
कुरो के हो?
यो यसलाई त्यति उडाउन सकेनन्।
बेग्लै गर्दै बोलेको यार। बन्टु भाइ ने
लक्ष्मी सरको सपना पुरा होस् भन्ने कुरा आयो, कुरा के हो के?
मार्केट चाहिँ अब मार्केट चाहिँ उधुमै हुने भयो, उधुमै हुने भयो कि उधुमै हुने भयो।
बन्टु भाइ ने नलेज शर्मा और लक्ष्मी नेउपाने को ढूंढ रहा है बन्टु।
अब कहाँ राख्ने यो पैसा थाहा छैन।
कुरो के हो भने अस्ति त्यो के भन्छ, अब प्रधानमन्त्रीको शपथ खाएपछि सब बेच्छु भनेको थिएँ बजारले अस्ति, त्यसो त गर्न दिएन साथीहरू, कसलाई बेचायो के के गरायो। अब फेरि यो आयो, अल्मल्याइदिनु भयो त अनि कुरो त साथीहरू क्लियर।
होइन, मलाई चाहिँ यो लक्ष्मी राईको मेडल चाहिँ कसरी आयो भन्नेमा एकदमै जान्न मन लागिरहेको छ यार।
अरे बन्टुले यसो भन्नु भने दाइ, तपाईँले मेरो कुरा गर्दा ठिकै थियो, मेरो शरीरको पार्ट पार्ट अङ्ग अङ्गको कुरा गर्नु हो, त्यही भएर म भनेको भन्नु होइन।
बन्टुलाई रिमुभ नहाने, मेरो त्यो बन्टुलाई रिमुभ नहाने भए हुन्थ्यो, एकछिन बोल्थ्यो ओर्थ्यो जान्थ्यो यार।
बन्टु कहता है कि बन्टु के ये बन्टु बन्टु ये कह रहा है कि मैं नलेश शर्मा और लक्ष्मी नेउपाने को पानी पानी से नीचे जाके भी नहीं छोड़ूंगा, ऐसे बोल रहा है।
अलिअलि बोल्दै प्लेजमा राख्यो भने भारी बोकाइदिइहाल्छन् माथि लगेर, केबिएल त्यसै
यसो भन्नु भने दाइ, तपाईँले मेरो कुरा गर्दा ठिकै थियो, मेरो शरीरको पार्ट पार्ट अङ्ग अङ्गको कुरा गर्न लाउनु हो, त्यही
अच्छा है,
उड्या हो त।
भएर म भनेको भन्नु होइन।
लक्ष्मी दाई से बहुत अच्छा है।
एकछिन प्रोफेसर हरियाणा हाम्रो सोनामजीसँग म कुरा गर्दै थिएँ। सोनामजी, अनि अस्ति साथीहरूले चाहिँ अब के भन्छन्, यो शपथ खाएपछि बेच्ने भकुर्ने सबै फाल्ने भन्दै थिए। अब त्योभन्दा अगाडि नै साथीहरूलाई टकटकाइदियो कतिलाई त। अब शपथ खाँदा पनि बेच्छन् कि बेच्दैनन् भन्ने कुरो पो आयो त बजारले, त्यस्तो पो देखायो त, कुरो के हो?
होइन, तपाईँको फ्युल चाहिँ आएको छैन धेरै माथि जानलाई चाहिँ अहिले भर्खरै। अब पोजिटिभ सेन्टिमेन्ट चाहिँ पोजिटिभ भयो भने त्यसमा दुई मात्रै छैन, सबैजना पोजिटिभ भएकै अवस्था हो। तर फ्युल चाहिँ आइपुगेको छैन, फ्युल चाहिँ अझै चाहिएको छ।
अब अल टाइम हाई ब्रेक गर्ने बेलामा फ्युल अलिक बढी चाहिन्छ। फ्युल चाहिँ एकदमै घटिरहेको अवस्था, दिन प्रतिदिन घटिरहेको छ फ्युल चाहिँ। हिजोको दिनमा पनि एनआरएन बढी म्याचिङ गरेर कारोबार आएको हो, न 13 अर्ब पनि छैन हिजोको कारोबार होइन आएको हो त लक्ष्मी सर। यसमा मैले बुझेको चाहिँ कि चाहिँ तपाईँको चाहिँ मार्केटमा जुन त्यो फ्लोटेड किताहरू थिए, जुन चाहिँ बढी रूपमा ट्रेडिङ हुने किताहरू कि चाहिँ सर्टेन ग्रुपले पोको पारेर चाहिँ राखिसकेको अवस्था हो एउटा, त्यो हुनसक्छ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ अहिले नकिनौँ, एकहोरो बजार 3200 क्रस गर्ने भन्दा नि अलिकति पुल ब्याक आएर गयो भने बल्ल स्ट्रङ हुन्छ भनेर चाहिँ पैसा नहालिकन बसेको अवस्था हो। के हो भन्ने कुरा चाहिँ अब आगामी दिनले भन्छ। यो दुइटा छ कि मैले क्लोजै हेरिरहेको छु। पैसा कारोबार चाहिँ एकदम सुक्दै सुक्दै गएको अवस्था छ। 13 अर्बमा पनि तपाईँको एनआरएनकै म्याचिङ बेसी छ। एनआरएन लगभग हिजो तपाईँको झन्डैले 1 अर्ब कारोबार गरेको छ झन्डैले। मैले भित्र गएर हेर्दै गर्दाखेरि म्याचिङ बढी छ होइन। त्यही भएर चाहिँ अब पैसा आउन मानिरहेको छैन कि चाहिँ अब किता लुटपुटायो, दुइटामा एउटा हो। अब हेरौँ न, पर्सि त तपाईँको सेन्टिमेन्टल बजार अलिअलि तानिहाल्छ सुरुमा, अब त्यसपछिको सेलिङ चाहिँ कतिको आउँछ, किनकि दुई दिनको सेलिङ आउने हो सन्डे होइन। त्यही भएर चाहिँ गुड न्युजमा दुई दिनको सेलिङ पचाउँछ कि पचाउँदैन भनेर एकदम क्लोजली हेर्नुपर्छ। 25 अर्ब जति आउनुपर्ने हो मेरो अनुमानमा, यदि बजार बढ्ने हो भने 25 अर्ब चाहिन्छ। अब चाहिँ अब थोरै पैसाले पुग्दैन।
कारोबार त बढ्नै पऱ्यो, भोल्युम त आइतबार त हेर्नै पर्यो, रुपी भ्यालु एकदम हेर्नुपर्ने छ।
पैसा आएन भने पनि बजार चाहिँ बढ्छ, तर स्पिड चाहिँ अलिक कम हुन्छ होला।
दुई दिनको सबलाई बचाउनु त अलिअलि त पैसा त आउनु पऱ्यो नि त, त्यसो त बढ्नै पर्ने हो नि त। तपाईँले भने जस्तो 20 अर्ब माथि।
दुई दिनको सब दुई हो, दुई दिनको सबलाई पचाउनु, दुई दिनको सबलाई पचाउनु सक्नु पर्यो नि। अब म चाहिँ
बन्डुलाई उचालेर आएको यार, उता गएर तल झारिदियो यार।
अब मेरो चाहिँ अब पवन सर हेर्नुहोस्, म चाहिँ एकदमै क्लियर कट मेरो चाहिँ स्ट्राटेजीमा गइसकेको छु म चाहिँ होइन। अब मलाई के विश्वास छ भने म अब साउनसम्म राख्न सक्छु म, किनकि यत्रो समय बसियो होइन मार्केटमा होइन, साउनसम्म राख्न सकिन्छ भन्ने थाहा छ। किनकि सबै तपाईँको के छ भने फेरि अब स्टेप बाई स्टेप सबै पोजिटिभ न्युजहरू मात्र छन् कि तपाईँको बजेट छन्, तपाईँको मोनिटरी पोलिसीदेखि लिएर दुनियाँ कुराहरू, अब क्वार्टर क्वार्टर थर्डका रिपोर्टहरू होइन। अब पालै पिलो तपाईँको क्रमशः एकदमै पोजिटिभ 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 मात्रै छ होइन, नेगेटिभ कुरै छ एउटा पनि देख्दिनँ म होइन। सबै पोजिटिभ पोजिटिभ एकदमै त्यो one by one step by step छ। त्यही भएर चाहिँ अलिकति बरु 2-3 महिना पछिसम्म टार्गेट राखेर होइन त्यसमा खेल्ने हो भने चाहिँ राम्रै पैसा थापिन्छ होला।
सर, सन्डे एक दिनको आउने कि दुई दिनको आउने सबलाई सन्डे? हिजो आज फ्राइडे बिदा भएर कि त आएन कि?
आउँछ आउँछ, दुई दिनको आउँछ सर।
आउँदैन, फर्स्टको आउँदैन।
दुई दिन भन्नाले कुन कुन दिन सर?
सन्डे सन्डे
एउटा त मङ्गलबारको भयो।
सन्डे जहिले पनि दुई दिनको आउँछ सर, जहिले पनि दुई दिनको आउँछ।
हजुर, यो हिजो आज फ्राइडे बिदा भयो त, त्यसैले कि त आउन पाइनँ कि आज आउनु पर्ने।
अनि फ्राइडे बिदा भएर के भयो त, अघिल्लो दिनको
आउँदैन, बिहिबारको आउँदैन।
त्यो त्यो दिन त सन्डे आउने भयो कि आजको?
आउँछ नि। होइन होइन होइन, यस्तो हो, मङ्गलबार र शुक्रबार बिदा भएन भने चाहिँ मङ्गलबार र बुधबारको सेलिङ आउने गर्थ्यो। यदि शुक्रबार बिदा भयो भने सोमबार र मङ्गलबारको आउँछ कि, बुझ्नुभयो?
बिहिबारै आइसक्यो नि भाइ,
हेलो।
मङ्गल
हेलो।
सोमबारको बिहिबारै आइसक्यो त।
अनि सोमबारको त आइसक्यो होला नि, मङ्गलबारको मात्र आउँछ होला।
मङ्गलबारको मात्रै आउँछ क्या, बुधबारको बल्ल सन्डे
म
मङ्गलबारको मात्र आउँछ कि एक दिनको मात्र हुन्छ कि सर?
खाता आउने हो। एक दिनको मात्रै आउँछ क्या फ्राइडे छुट्टी भएपछि।
बुधबार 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 बिहिबार
एक दिनको आउने हो, त्यति धेरै नहोला कि?
एक दिनको मात्रै आउने हो क्या फ्राइडे छुट्टी भएपछि।
हो र भने के हो?
अब के हो त यार, तिमी कस्तो कन्फ्युज हौ यार, यस्तो भेटरान ट्रेडर पनि यार।
हिसाब मिलेन नि त यहाँ त, के भयो? हिसाब मिलेन नि त, 2 बजेपछि आएको सेलिङलाई के गर्ने हो?
क्या 2 बजीमा सबैको आउँदैन क्या, दुई दुई चारवटा ब्रोकरको आउने हो यार, त्यो अब केही हुँदैन।
बजार चलाउनेका बजार चलाउनेको आइसी भइहाल्यो नि अब के।
भन्नु न
होइन होइन, दुईवटा ब्रोकरको
नलेजी हरियोमा हरियो मात्रै हुनुपर्छ, नलेजीले पचाइदिनुहुन्छ अलिअलि त्यसैले।
यार। बस्ती बेचेर बसेको अब टेन्सन भयो मलाई त यार, कहाँ किन्ने यार।
नले दाजुको केही समयलाई नो बाई नो सेल हो कि पवन सर, हामी no buy no sell, just hold hold hold, HIDCL buy hold, HIDCL buy hold.
यस्तो यस्तो तरिकाले हुन्छ त सोनामजी? तपाईँ यार हामी 72 घन्टे मान्छे यार, हामीलाई 72 घन्टे बनाएर तपाईँ 72 दिने हुनुभएछ यार।
होइन, अब तपाईँको धेरै पोलिसीगत चेन्जेसहरू आउनेवाला छ पवन सर होइन। हामी केमा एकदम पोजिटिभ छौँ भन्दा एउटा होटल सेक्टरमा पोजिटिभ छौँ, किनकि अब टुरिज्ममा विकास गर्नुपर्छ। अर्को कुरा सिमेन्टीमा छौँ, किन म्यानुफ्याक्चरिङ कम्पनीजहरूलाई राम्रो आउँछ। अनि इन्भेस्टमेन्ट तपाईँको इन्भेस्टमेन्ट सेक्टरका कम्पनी राम्रो आउँछ, हेर्नुहोस् है, सियोर आउँछ, हाइड्रोलाई पनि आउँछ। सबै सेक्टरमा तपाईँको राम्रो क्रमशः पोलिसीगत चेन्जेसहरू अनि स्थिर सरकार अनि तपाईँको सरकारी कम्पनीलाई प्रोत्साहन गर्ने कुराहरू आइरहेछन्। अब त राँके राँके बुलमा छौँ हौ पाउँछन् हामी त, राँके बुलमा।
सुहार्ने हो।
औ।
ए लक्ष्मी दाई,
हजुर।
तपाईँको सपोर्ट लिएको बन्डल तल झारिदियो यार, यस्तो पाराले हुन्छ यार।
त्यसो गरेर मेरो सपोर्ट लिनुभयो।
मालिसमा लागेको है, राके बुल होइन है, राके बुल होइन,
हात्तीको अगाडि बिन बजाउनु हुँदैन क्या, त्यहाँ गएर सपोर्टको कुरै गर्नु हुँदैन।
ल हाम्रो
मैले
अब मन्जिल शर्मा दाजु आइसक्नु भएको छ।
न्युक्लियर बुल आउँछ न्युक्लियर।
मन्जिल शर्मा दाजु आइसक्नु भएको छ। अब उहाँको सुनौ, उहाँको पनि आज बिदा थियो होला के थियो होला, अब उहाँको सुनौ अब।
गुन्डो तुम लोगों को बुल नहीं था, वो गधा था। बुलबुल करके तुमको गधा दिखा दिया था भनेर आएछ अस्ति एक दिन।
मन्जिल दाजुलाई पनि त्यो एउटा त्यो डिफेक्ट पिस खुवाइदिनु पर्यो प्रवीण दाजु, एउटा डिफेक्ट पिस खुवाएर यता ल्याउनुहोस् त।
तर पोर्टफोलियो रित्तो भएर अस्ति सबै बेचेको हो भने हल्ट हुन्छ भन्न चाहिँ छोड्नुहुन्न है पर्सि चाहिँ।
बुमबुमै गराउने हो क्या, बुमबुम गराएर माथि माथि किनाउने हो, अनि घटेपछि किन्ने हो क्या के अरे ललन सर आनन्दले।
बेच्न त अब किताब त छैन हेर्नुहोस्।
अब एचआरडिसिएललाई सिटिजन ब्याङ्कमा बेच्दै बेच्दिनँ हेर्नुहोस् होइन, बेच्दै बेच्दिनँ अहिले केही समयलाई। अब किन भने अब डबल बनाएर बेच्ने हो होइन, तिनीहरू चाहिँ सस्ता मालहरू। अरू त अब हाइड्रोका त तपाईँको यता पल्टाइन्छ उता पल्टाइन्छ, कहिलेकाहीँ हाइड्रो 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 हुन्छ, कहिले हाइड्रो नै हुन्न, भइरहेको छ यस्तो खेल त।
एचआइडिसिएलमा डबल म्यारेज पर्ने भयो।
एचआरडिसिएल त तपाईँको त पाउँछ आफै भन्नुहोस् न, नयाँ सरकार आएको छ, तपाईँको त्यत्रो लगानी छ एचआरडिसिएलको होइन, हरेक वर्ष डिभिडेन्ड पनि दिएकै छ। प्लस तपाईँको चाहिँ अब सरकारले चाहिँ नयाँ सरकार आउँदै गर्दाखेरि त सरकारी कम्पनीलाई त बलियो बनाउनु पर्ला नि त, अझै बलियो। अनि अब यत्रो पूर्वाधार के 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 बनाउने भन्छन्, अब राम्रै होला। हस् छैन बरु निफ्रा एचआरडिसिएल मध्ये के केही छ?
अस्ति झन्नै निफ्रा किनेको कि दुइटामा एउटा हो मेरो पनि। मैले पनि अब Sunday Sunday Monday Sunday Monday हेर्ने हो अब।
अब
मैले पनि तपाईँको जस्तै चाबी चाबी राख्ने खालको बनाउने लिनुपर्छ हौ सोनमजी।
त्यसो भए एचआरडिसिएल लिनु, त्यसो भए एचआरडिसिएल लिनु। त्यसो भए चाहिँ लिनु भएको छैन, लिन खोजेको हो भने चाहिँ एचआरडिसिएल लिनुहोस्। मूल्यमा चाहिँ निफ्रा सस्तो छ होइन, त्यही पनि एचआरडिसिएल लिनुहोस्, केही फरक पर्दैन। त्यसपछि माथि स्पिकरमा बोल्न सक्ने ताकत भएको मान्छे सबै एचआरडिसिएल बोकेकै टोली हुन्छौँ हामी होइन, अनि राम्रै हुन्छ। यहाँ हेर्नु नलिता दाजुसँग पनि छ, बुलु सरसँग पनि छ, दाजु एलियन दाजुसँग पनि छ, अनि लक्ष्मी सरसँग पनि छ, सबैसँग छ, यहाँ सबैसँग छ एचआरडिसिएल। विशेष गरी हाम्रो सबैलाई किन प्रोत्साहन गर्ने त हाम्रो प्रवीण दाजु नै हो। बेलामा अब किनेर बस्नुभएको छ उहाँ त होइन। प्रवीण दाजुको टार्गेट सिधै अब 8888 है कति हो।
यो कोरिया बसाइ नसकुन्जेलसम्म बुलै नआए हुन्छ भन्ने लाग्छ अनि हाम्रो भाइलाई त, प्रफिट भाइलाई त। फ्लाइट टेकअप हुन्छ अनि बुल सकिन्छ त्यतिखेर, अनि प्रफिट पाउने हो, बिहे गर्ने हो होइन।
ठेट्ने गफ धेरै भयो अरे। बिएस गुरुको सुनिदिउँ न त, मार्केटको बारेमा सुनिदिउँ, स्टकको बारेमा सुनिदिउँ। ल स्टक कुरा नगरे पनि मार्केट भएर सुनिदिउँ नि त बिएस गुरुको। ल आउनुहोस्, राम्रो गफ हजुरले गर्नुहुन्छ, आउनुहोस्।
प्रयास गुरुको अहिले बोल्न मिल्दैन, म्याडम छेउमै हुनुहुन्छ।
राम्रो गफ अहिले त बोलाउनु पऱ्यो नि त, अरू गफ चित्त नबुझ्ने मान्छेलाई त। तर शशि दाजुले आज मनबाटै कुरा गरेको चाहिँ हो ल। सोनाम भाइले एकुरेसी छ भनेर भन्नुभएको छ, हेर्नुहोस्। यसमा त अब म त यति फुर्किएको छु कि कुरै छोडिदिनुहोस्, बुरुक बुरुक भएको छु। अब त्यो चाहिँ हो, मान्छेले इभ्यालुएट गर्छ नि तल बसेर, यसले भनेको कुरा मिलेको छ कि छैन, यत्तिकै कराउने हो कि साँच्चीकै काम पनि हुन्छ। विगतमा भन्दै गरेका कम्पनीहरू कसैलाई यसलाई घाटा खुवाएको छ कि साँच्चीकै नाफा भएको पनि छ, यसले भन्दै गर्दाखेरि सुरुकै दिन किन्दै गर्दाखेरि फाइदा हुने थियो कि थिएन होइन, त्यो कुरा त मान्छेले इभ्यालुएट सेल्फ इभ्यालुएट गर्छन् नि। त्यही भएर त यसो डिपी के अरे डिएमहरू आउँछ होइन। अब मान्छेको प्रतिक्रिया राम्रै छ, राम्रै छ अहिलेसम्मको अवस्थामा चाहिँ। ल भाइ ठिक छ भन्ने खालको प्रतिक्रियाहरू छन्। म चाहिँ एकदम खुसी छु।
सोनमजी, अनि यसपालि चाहिँ के हो यो पल्ट? अब पहिले पहिले जस्तो के छ? अब पहिले त अब पुरै सेक्टरमै बुल आउँथ्यो अरे, बुल लिड गर्ने सेक्टरै हुन्थ्यो अरे। अब कम्पनी मात्रै हुने हुन् कि सेक्टरै हुने हुन् कि के हो कुरो खासमा?
ओ बिएस गुरुको अरबपति सरले चाहिँ पचार तेह्र पचार किताबले केही हुँदैन, नाप्दैन अरे यस्तो भन्नुभएको छ। उहाँ पनि अलिकति डिफेक्ट पिस उहाँले पनि परेछ है। हामी अरबपति होइन यस्तै, त्यही भएर मलाई भेट्न मन लाग्दैन कि फेकि नै बस्न मन लाग्छ भन्ने कारण त्यो हो कि तेरो यति सम्पत्ति उति सम्पत्ति हाम्रो छ धेरै भन्ने। के गर्ने, गाह्रो छ। फेरि नै हुने भयो जिन्दगी भएर, पैसै छैन, केटाकेटी मान्छे हेपिहाल्छन्। अब अरबपति अरबपति मात्र आएर बोल्नु होला माथि बसेर।
म आउन छोडेको थिएँ र अब कहिले काहीँ त बोल्न मन लाग्दो रहेछ हेर्नुहोस् सरहरू। सुरु गरौँ, सुरु गरौँ नलेज हजार किताबले पनि बोल्न मिल्छ। मेरो नहुँदा त बोलिरहेको छु यहाँ।
मलाई नि बोल्दा बोल्दै अड्किने बनाइदियो कि अब के गर्ने, कितै छैन अनि के गर्ने हो, के गर्ने होला त खै।
तपाईँको पहिल्यैदेखिको 3600को आँकडा छ त्यो भयो नि।
पैसा धेरै भएपछि मात्र बोल्ने रहेछ क्या माथि बसेर, पैसा भएको चाहिँ तल बस्ने रहेछ।
तर बिएस गुरु त भेटरान गुरु हो यार। भेटरान गुरुले अब आज किन अवश्य आउनुभयो?
म दिनदिनै भन्छु बिएसजी, तपाईँलाई समस्या छ भने नसुर्नुहोस्, लिभ गर्नुहोस् होइन, दिनदिनै भन्छु म। ल अब झन् एक दिन पनि नभनी त, एक दिन नभनेको रेकर्डै हुनु ल, दिनदिनै भन्छु, जेसुकै गर्नुहोस्। दिनरात तपाईँको बिहानदेखि बेलुकासम्म बोलिन्छ, कतिचोटि बोल्छु बोल्छु, बिहानदेखि बेलुकासम्म हजारचोटि भन्दा चोटि बोल्छु ल, जति किता छ त्योभन्दा बढी बोलिदिन्छु। यत्रै सिद्धि कसले रोक्दो रहेछ हेरौँला नि।
कम्पनी राम्रो छ है सर, हेर्नुहोस् है। कम्पनी राम्रो छ हेर्नुहोस्। एचआइडिसिएल।
पुऱ्याउनु नि, दिनदिनै बोल्ने हो, दिनदिनै भन्छु, जहिले नि स्वीकार हुने मै हो, म हुन्छु हुन्छु, दिनदिनै बोल्छु, कसले रोक्दो रहेछ, दिनदिनै बोल्छु। यो हसबाट रिमुभ गर्न नि मिल्दैन मलाई, दिनदिनै बोल्छु ल, दिनदिनै बोल्छु, दिनदिनै च्याट पनि लेख्छु, मेरो ब्याक च्यानलमा च्याट पनि छ, दिनदिनै लेख्छु।
सोनाम गुरु, सोनाम गुरु नमस्ते। पहिले यो एचआइडिसिएल किन्ने कि के भन्छ अरे यो सिसिबिएल किन्ने हजुर?
डिस हान्नुभयो कि को प्रश्न सोध्नुभएको? फेरि यहाँ पनि क्वेसन चाहिँ त्यस्तो पो जस्तो लाग्यो त।
सर हेर्नुहोस्, कुरो मिलाउनु न यार। हाम्रो आचार्य सर आउनुभयो ल।
होइन, म यहीँ छु, सुन्दैछु, अब के बोलौँ भनेर नि।
आचार्य सर। ए।
हुँदैछ।
ए तलबाट पाँच सातजना त मलाई मन पराउने मान्छे हुनुहुँदो रहेछ, भइहाल्यो नि। ए गजब, चार पाँचजनाको लभ आइसक्यो, आएको यति भएपछि पुग्छ, यति भएपछि पुग्छ, दिनदिनै बोल्ने ल। एचआइडिसिएल
यहाँ चाहिँ डिसिएल जसले थाप्छ म त्यसको टाउकोमा हान्छु सन्डे।
हो। हस्।
को आयो फेरि दादा?
यो सर, यसै सर तपाईँ नै हो त्यो
दादा।
के अरे शिव दाजु, माथि बसेर अबदेखि एचआरडिसिएल भन्न पाइन्न रे त, यो त प्रतिबन्ध लाउनु लाग्यो त।
इएनएल पनि म तलैसम्म पुगेको भन्ने।
के हो? कसले कसलाई कुट्यो हान्नु?
कसले लगाए प्रतिबन्ध?
को को कुट्ने मान्छे खोइ?
म मसँग एचआरडिसिएल
होइन, बिएस गुरुले बिएस गुरुले अब 50,000 किताब मात्र छ बढी बोल्ने भन्ने कुरो आयो, अब के गर्ने होला त लौ न।
राजसभाको सरकार आयो बेलामा,
मसँग एचआरडिसिएल 1000 केटा छ, मैले नाम लिन पाउँछु कि पाउँदिनँ सरहरू?
राजसभाको होइन, राजसभाको सरकार आयो बेलामा हामी जेनजीहरूले बोल्नु नपाए कहिले बोल्ने त यार?
बिएस सर त्यही भएर आफ्नो सरकार आएको छ कि त्यही भएर तपाईँले डिस हान्नुभयो हेर्नु है।
ठिक छ, ठिक छ। ए बिएसजीले हाने। अनि बिएसजी त अरबपति भइहाल्यो नि बुढालाई त किन क्लब हाउस चाहियो, किन चाहियो? आफै स्टक उडाउने आफै गर्ने।
तिमीहरूको पचास हजार किताले केही नाप्दैन भन्ने कुरो आइसक्यो, के को किन बोल्नु त अनि?
यी बुढा त अरबपति भइहाले, यिनलाई त छुनै मिल्दैन। सरकारले अरबपति घोषणा गरेपछि।
त्यही भएर फेके बसेको कारण त्यो हो कि शिव त देख्नु हो नि, हेपिहाल्छ नि पोर्टफोलियो देखाइदियो भने त फेरि अनि धन्न पसार किताब भन्नु त पसार किताब नि कहाँ छ र छन् त। धन्न धन्न पसार किताब भयो भने अलिकति चाहिँ जोगाइदिनु भएको छ।
मसँग 4000 किता छ त, म खुसी भएर बोलिरहेको छु।
मसँग 2000 किता छ र त म व्यापक विज्ञापन गरिरहेको छु कम्पनीको।
यो किताभन्दा ज्ञान ठुलो हो होइन।
के
यो ज्ञान चाहिँ के हो ठुलो भन्दाखेरि मान्छेलाई स्टक दिनु चाहिँ ठुलो हो। हेर्नुहोस्, दिनेले दिन्छन्, ट्याक्क पार्ने, कप्पा खाइहाल्ने।
ए, मसँग त 1000 किता छ, म बोलाम कि नबोलाम कस्तो कन्फ्युज भयो यार।
बोल्दै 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 राजा बोल्दै, म छु यहाँ, म छु।
कन्फ्युज भयो।
I am here, don't worry.
म त company कस्तो कस्तो कन्फ्युज भयो, म त कम्पनी खाइदिउँ केटा हो, कस्तो कन्फ्युज
होइन,
त्यो अघि टाउकामा हान्छु
भयो यार।
हामीसँग हुँदैन भएर किन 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 लाग्दा त बोल्न मन लाग्दैछ।
भन्ने मान्छे हाउसमा छ कि त्यसलाई त्यो टाउकोमा हान्छु भन्ने छ कि त्यसलाई हानिसक्यो फेरि।
अनि हुँदैन भएकोले किन किन लाग्नेले चाहिँ बोल्न पाए कि नपाए?
म त के बोली के नबोली एउटा यस्तो गर्नु पर्यो, बिएस गुरुले चाहिँ यो बोल्न पाइन्छ यो बोल्न
भविष्यमा किन्छु।
म त म त सुदन गुरुङ स्टाइलमा कम्पनी डिलिस्टै हानिदिन्छु है गाइज, तिम्रो धेरै बढी नबोल गाइज।
पाइन्छ एउटा धारा लेखेर।
यी बुढालाई धन्न कानुन मन्त्री बनाएछन्, सोभितालाई नै बनाएर अहिले बच्यौँ हामी, नत्र यिनलाई कानुन मन्त्री बनाए त यिनले बर्बाद बनाउने रहेछन्। है बिहाजी, के हो पारा?
सुदन अहिले सुदन गुरुङ स्टाइलमा कम्पनी कम्पनी हानिदिन्छु है म।
भविष्यमा किन्ने मान्छेले बोल्न पाए कि नपाए?
सन्डे
ओ बिहाजी, के हो पारा?
हो हो, भविष्य किन्ने मान्छेले पाइँदैन।
सन्डे थाप्नु, सन्डे SIDL सन्डे थाप्नु, म टाउकै टाउकोमा हान्छु।
कत्रो कित्ता होला यार तपाईँसँग, ल दोहोडा लाख कित्ता होला, ल धेरै भए एक लाख कित्ता होला, त्यो पनि छैन छैन के टाउकोमा हान्ने हो भने के हो
मान्छे यी मान्छे यी रहेछ टाउकामा हान्ने, खोइ कहाँको फेरि?
थापेर हेर्नु न, थापेर सन्डे थापेर हेर्नु न।
तपाईँको? जहिले एउटा लाख कित्ता होला, ल धेरै भयो तपाईँको, त्योभन्दा बढी भए तपाईँ उफ्रिनै आउँदैन थियो होइन, त्यो पनि छैन होला।
तपाईँको किता
माथि
5000 किताले चाहिँ नेगेटिभ सर्किट नलाइदिनु है सरहरू।
सन्डे
त्यो पनि छैन होला।
एउटा
सन्डे टाउको, सन्डे टाउको थाप्दाखेरि थाहा हुन्छ।
ल त मेरो सेयरमा स्क्रिनसट पठाउनु त, तपाईँले टाउकोमा हाल्न सक्छ सक्दैन पनि नापौँ हामी एकचोटि, नापौँ त ल।
एउटै एउटैले खाइदिन्छ तपाईँको किता ल, एउटैले एउटैले खाइदिन्छ सन्डेलाई।
ल त तपाईँको चाहिँ एक लाख किता तपाईँले हाम्रो टाउको हान्न सक्नु सकेको छैन, नापौँ त तपाईँको हैसियत पनि एकचोटि मेरो सेयरको टिपिहाल्नु त एकचोटि।
के हो?
ल मुकाजीसँग सेयर गर्नु त हामी पत्याउँछौँ।
ल त ल ल ल ल ल सेयर गरौँ त ल, हेरिहाल्नु, let's see.
ल मुकाजीलाई सेयर गर्नु।
ल बात गरेछ 10-20 हजार किता लिएर आएर यहाँ चाहिँ हुडल्छु मार्केट नै मै भ्याइदिन्छु भनेका छन्।
होइन होइन, यो मान्छेलाई पनि आज सुन्दा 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 किन्न मन लाग्यो होइन। अनि
केटाकेटी आएछन्, गुलेली खेला छन् होइन, मट्याङ्ग्रा सत्यानाश बनाउँछु भने।
अनि आइतबार बढाइहाल्छन् कि भनेर यिनले किन्नलाई तल हान्छु भने हो, मैले थाहा पाइसकेँ।
होइन
मनोविज्ञान थाहा भइहाल्छ नि।
धेरै चाहिँ होइन, दुई चाहिँ हान्छु।
होइन, एचआइडिसिएल त हेर्नु यति कराउँछु नि म सन्डे त म हेर्नुहोस्, म त अझै सन्डे शनिबार राति भोलि तपाईँ
2000। कति हान्ने?
हेर, यो माथि
टक्क त्यो
2000 किता हाल्ने हो यसै?
मान्छेसँग एक किता पनि छैन। अनि अब किन्न परेन?
तागतिलो
किन्नको लागि त अनि हान्छु भन्न पर्यो, ट्रेड लाउन पर्यो, अनि बल्ल पो घट्छ त।
एकदम तागतिलो चिज खाएर आउँछु म सन्डेमा, एकदम तागतिलो चिज खाएर आउँछु राति सुत्ने बेलामा।
टाउकै टाउकोमा हान्छु भनेपछि मान्छे डराएर किन्दैन, अनि मेरो पाला आउँछ भनेर हो। दुई
सन्डे एसआइडिएल हुनेहरू टाउको नसमात्नु है।
200 हान्ने कि 2000 हान्ने कि 2 लाख हान्ने हो?
2 लाख किता एचआइडिसिएल बोकेका मान्छेहरू यहाँ माथि आएर हल्ला गर्छन्।
मसँग
6 करोड चाहिन्छ, दुई लाख किता चाहिन होला 6 करोड।
मसँग त एचआइडिसिएल एलपी एलपी भन्ने छ, त्यो चाहिँ नघटाइदिनु है सरहरू, घाटा लाग्छ, वाकमै छ।
अब म टाउको टाउकोमा हान्छु त्यसको, अब हेर्नुहोस् नलेजजी।
केटाहरूले 5000 किता नि बोके जस्तो लाएन, जसले हान्छु भने नि मलाई ती साथीको चाहिँ भरे लाएन है। टिपी हालौँ त एकचोटि।
म यस्तो हान्छु नि, यस्तो हान्छु नि, म यस्तो हान्छु नि, यस्तो हान्छु, यस्तो हान्छु भनेर भन्ने मान्छे बिचमा।
है। तपाईँले यार बालेनको पुरै ऱ्याप गीत सहित दिएको छ यार, यस्तो खतरा च्यानल यार।
के अरे लक्ष्मी सर, 20 लाख किता हिँड्दा 20 लाख किता हिँड्दा भिएलसिएलको कि के हो? अब लकिङ खुन ला 20 लाख किता होस् ला छ भिएलसिएलको। कस्तो बेलामा लगानी गरेर एचआइडिसिएलले पनि बेलैमा। अब पोखरातिरको कम्पनी र भिएलसिएल पनि राम्रो ठिकठाकै छ। अब के कुन सूत्रबाट चाहिँ यसको रिपोर्ट निकाल्यो भन्नुभएको थियो नि शिव दाजु हजुरले? त्यो सासले पनि त्यही गरेको छ, भिएलसिएलले पनि त्यही गरेको छ भन्नुभएको थियो नि।
ए ऊ इर्फिक 12 भन्ने हुन्छ एउटा।
हो, त्यो लगाएर हेर्नु त, गजब छ त।
एनएफआरएस। एनएफआरएस।
एनएफआरएस होइन भाइ, त्यो एर्फिक भन्ने चाहिँ एनएफआरएसको अर्को पाटो हो। त्यो इर्फिक 12 भन्ने एउटा छ। त्यसमा सर्भिस कन्सेसन एग्रिमेन्ट भन्ने हुन्छ 12 नम्बरको चाहिँ। त्यसमा एउटा नोट छ, त्यसको आधारमा चाहिँ कन्स्ट्रक्सन कम्पनीहरूले र हाइड्रो पावरहरूले चाहिँ त्यो नियम लगाएर चाहिँ आफ्नो उसलाई चाहिँ लगाउनु पाउँछन्। के भन्छ त्यसलाई, रेट अफ रिटर्न कहिले हाई राख्छन्, कसैले कम राख्छन्, तर 18% राखेको थियो सासले। कोही कोहीले 6% 8% राख्छन्, कसैले 12% राख्छन्, त्यस्तो हुन्छ।
रियल स्टेट पनि त्यही हो।
लगभग लगभग धेरै कम्पनी अहिले आएको लगभग सबै कम्पनीले लगाएका छन्, पहिलाको कम्पनीहरूमा छैन।
अब के होला त सरहरू? अब सिधै 6% हो कि के हो? किन्नै पाइन्न त?
कहिले कसले हान्ने 6% यार? हौसेर चाहिँ नकिन्नु होला, आइतबार फेरि सन्केर किन्नु होला, जाला नि फेरि खल पैसा।
हामीले किन्नै पर्दैन नि, हामीले किनेर बढ्ने र हामीले बेचेर घट्ने त कहाँ हुन्छ र? अब के होला त 6% गरेको।
जे भयो नि किनबेच हुन्छ, मजाले किनबेच हुन्छ। अब आइतबार सोमबारमा नजाउँ। अहिले हामीले चैत महिनामा चाहिँ एकदम संयम भएर किनौँ। वैशाखबाट चाहिँ पैसा एकदम छाप्नुपर्छ अनि।
हेर्नुहोस्, आजको चुनावी पोलको मैले स्क्रिनसट राखेको छु। यहाँ सबैजनाले भोटिङ गर्नुभएको छ।
तपाईँ तपाईँलाई सेयर किन्नु पऱ्यो मान्छे को हो भन्नुहोस् त, को किन्ने हो?
23जनाले भोट गरेछन् यार।
तपाईँ कसलाई सेयर किन्नु पऱ्यो, कसलाई हो भन्नुहोस् त?
मलाई दाइ, मलाई हो।
ब्ल्याकमै बेच्न आँट्नु हो कि के हो?
खेलाडीहरूसँग लगभग लगभग पैसा सकिसकेको अवस्था छ। तपाईँ हामीले धानिरहेको छौँ अहिलेसम्म। अब यो यस्तो छ कि अब तपाईँहरू हौसिनु भयो भने आइतबार चाहिँ मजाले टाउकोमा भेट्नुहुन्छ होला। त्यही भएर नहौसिनु होला प्लिज, माफ गर्नु होला भन्दाखेरि।
त्यो होइन, मैले होइन, अब यो लान पैसा बजारमा पैसा नभएको चाहिँ होइन जस्तो लाग्छ, मान्छेलाई कन्फिडेन्स नभएको हो मान्छे।
होइन, पैसा होइन, अब पाएको मान्छेहरूले हालिराखेकै छन्, राम्रै छ होइन। तर सधैँ उचाले उचाले गर्न गाह्रै हुन्छ कि एउटा सर्टेन पिरियडमा खाएर मजाले पचाएर अनि बल्ल फेरि जान्छ कि माथि। मान्छेलाई चाहिँ यो ठाउँमा सप्लाई आउँदैन भन्ने भान पनि बनाउनु पर्छ क्या खेलाडीहरूले। केही समय यहीँसम्म होल्ड गराएर मजाले एकुमुलेसन गराएर। अहिले त मान्छेलाई के छ भने 3000 कहिले पुग्ला र प्लेस खोलेर हानिहालौँला अथवा 3200 कहिले पुग्ला र प्लेस खोलेर हानिहालौँला, म त यो झन्झटबाट मुक्ति भएर भागिहालौँला भन्ने धेरै मान्छे छन् क्या। तपाईँ हामी जस्ता धेरै सोझा मान्छेहरू छन् धेरै।
त्यसमा म पनि पर्छु है।
धेरै मान्छेलाई त्यो भएको छ। अहिले लाइन छ अरे क्या प्लेस खोल्नेको, बिचरा उहाँ ब्याङ्कले
हो।
लाटा लाटा दाइले टाइटल लेखिसकेको, तिमीहरूको 50,000 कि त केही नाप्दैन बिएस शर्मा रे।
भ्याइन रहेछ।
यतिको मान्छे चाहिँ चाहिन्छ क्या हाम्रो क्लबमा, त्यही भएर म बेला बेला बोलाइरहने काम लाटो, त्यो मेरो लाटो भन्छु, बोलाइरहन्छु बेलामा।
मार्केटमा यो चैतभरि मजाले किन्ने अवसर दिन्छ। कसैसँग पैसै छ भने पनि हतार गरेर किन्न जरुरी छैन। चैतमा कुनै न कुनै समयमा मजाले किन्न पाउनुहुन्छ ढुक्क भएर।
तर नन्दीजी, एउटा कुरा हामी जे जे भनिरहेछौँ नि, बजारले धेरै जसो समय उल्टो उल्टो बनाइदिइरहेछ है।
होइन, उल्टो बनाउने नबनाउने थाहा छैन, उडेर खानुपर्ने अवस्था चाहिँ ल लक्ष्मी दाई आउँदैन त्यो कुरामा चाहिँ नेपाली काजमा लेखिदिन्छु ल।
जुन गरे पनि हेर्नुहोस् मुक्का दाई, अब दाई भन्छु, तपाईँ दाई नै हो जस्तो लाग्छ। अब बाघले मुतेको माल पत्ता लगाउनु पर्यो हेर्नु।
होइन, आज धेरै समयपछि हाम्रो ऋषि दाई पनि आउनुभएको छ, कुरो के हो? ऋषि दाई, तपाईँ कहाँ जानुभएको थियो यार यत्रो समय?
लक्ष्मी लक्ष्मीजीले औँला बाँध्दै हुनुहुन्छ कि मान्छेले टोपी लाउँदै हुनुहुन्छ भनेर यसो हेरिहाले।
तपाईँलाई
कुराले त आउने बित्तिकै लक्ष्मी दाइलाई त यार के हो कुरो?
जम्मा तपाईँलाई त्यो समयमा 1100-1200 हालेर किन्ने कम्पनी टोपी भएन, अहिले तपाईँलाई त्यही कम्पनी 500-600मा टोपी हुन्छ।
सन्डे सन्डे थाप्नु, सन्डे SIDL Sunday थाप्नु, म टाउकै टाउको हान्छु।
खै के त?
ए टिटिएलको टोपी गुरु।
अरू के छ लक्ष्मीजी, हालखबर ठिक छ नि?
भन्दा पनि लक्ष्मी दाई, आज फाइनेन्सको कुरा गरौँ।
तपाईँ पनि
फाइनेन्समा लिडर हुन सक्ने कम्पनी को रहेछ पत्ता लगाऊँ।
तपाईँ यतै हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो ऋषि दाई? तपाईँ धेरै समयपछि यहाँ देखिनुभयो।
म नारायणघाटमै छु, डुबिया खाल्टोमा बसिरहेको छु। अहिले चुपो लागेर केही पनि गरेको छैन। म वास्तवमै क्लब हाउसमै बस्न पनि छोडेँ आज। कता कता यहाँ मेसेजमा आइरहेको रहेछ, अनिखेरि यसो हेरेको थिएँ। अघि बन्टुसँग एकछिन 10 मिनट कुरा गरेँ।
अँ।
अनि अहिले यतातिर हेरेँ।
अनि के छ, बन्टुले कति उद्धार गरिदिइरहेको छ कि छैन?
होइन, मैले त्यस्तो केही सोधे पनि छैन, मैले किने बेचे केही पनि छैन। अब जति कति डुब्ने रहेछ भनेर हेरिरहेको छु।
ऋषि सर, हजुर पहिले निकै आइबक्सुन्थ्यो, अचेल हराइबक्सियो त के छ सन्चो बिसन्चो?
सन्चो बिसन्चो सबै राम्रो छ। अब क्लब हाउसले वास्तवमै ज्ञान चाहिँ अब त्यस्तै त्यस्तै दिँदो रहेछ। गिन्ती चाहिँ 100, 99, 98, 97, 96, 95, 94, 93, 92, 91, 90 भनेर सिकाउँदो रहेछ। आफूलाई 1, 2, 3, 4, 5, 6, 7, 8 चाहिन्थ्यो। त्यसले गर्दा अहिले आउनु छोडेरै बस्या हो भाइ।
यो चाहिँ क्लब हाउसबाट हामी सबैले सिक्ने गतिलो पाठ हो है ऋषि सरबाट। मैले पनि धेर थोर केही सिकेको छु ऋषि सरबाट चाहिँ।
98 होइन, 298, 298।
अब यस्तै छ।
अब के त भन्दाखेरि हो त होइन, भन्नु परेको समय आएपछि बताउनु परेको समय आयो, बेला आयो, छानी छानी 1800-1900मा जसरी छानी छानी स्टक किन्न पाउनु भएको थियो, अब त्यसरी छानी छानी चैत महिनाभरि लगाएर स्टक किन्नुहोस्। वैशाख जेठ असार साउन सुतेर खानुहोस्।
आधा पुस्तालाई पुग्ने कमाउनु नि सक्छन् कतिले, तर जोगाउँछन् जोगाउँदैनन् पछि कुरा भयो। जोगाउनु सक्यो भने आधा पुस्तालाई खाने कमाउनु पनि के अरे के पाउनी पनि कमाउनु सक्छन् मान्छेले। हेर्नुहोस्।
खै भाइ, पहिला पोहोर परारको सालहरूमा पनि असार मसारभन्दा अगाडि चाहिँ अलिकति डाउन आएको बेलामा किन्न सक्यो भने भदौ लागेपछि चाहिँ माथि माथि जान्छ भन्ने आशा सबैले देखाएको थियो। त्यो औल्डाले हानेको कुकुर चाहिँ बिजुली चम्किँदा पनि तर्सिन्छ अरे क्या। अहिले मान्छेहरू धेरैजना चाहिँ त्यस्तै भएको छ। त्यसमा पनि म जस्ता नजान्ने बुढाहरूलाई त झन् कामै हुँदो रहेछ। अब गर्ने के?
बुढाहरू काम छैन भने देशैबाट फालिदिएका छौँ। अब के गर्ने त? तपाईँ नारायणी जाने त अब?
त्यही त हो नि, जेनजीले जे गर्यो जेनजीले जे गर्यो एकदम राम्रो गर्यो, सरकारलाई पनि बढाएको दियो।
अब तपाईँलाई पनि नारायणीको त्यो तिर आश्रम बनाइदिनु त सर, के हो ल भन्नु त ऋषि सर?
हो, त्यस्तो त्यस्तो दयालु पाए त भइहाल्थ्यो नि बाबु। त्यही दयालुहरू नभेटेर पो यहाँ बर्बाद भयो त।
तपाईँहरूको नजिक छ त अनि त्यो देवघाट छ त यार दाजु।
छ, देवघाटमा बनाइसकेको छ।
देवता त छ, हाम्रो गर्ग आश्रम बनाएको छौँ नि हामीले। 9.5 करोड रुपियाँ खर्च गरेर बनाएको छौँ यार। केही छैन भाइ, हो यस्तै हो।
होइन, ठिक छ। यहाँ ठुल्ठुला मान्छेहरूको चाहिँ के छ भने कुरा सुन्ने बुढाको रे आगो ताप्ने मुढाहरूको रे हो होइन। अब खासमा चाहिँ अब जेनजी नै सरकार आए पनि कुरा भने चाहिँ बुढैहरूको सुन्ने होइन हामी। सरकार जसको आओस् मतलब भएन। किन भन्दा जस्तो जस्तो जे जे टेक्नोलोजी आए पनि एक्सपिरियन्स भने एक्सपिरियन्स नै हुन्छ। हेर्नुहोस्, तपाईँको चाहिँ एक्सपिरियन्सले नै काम गर्ने हो मार्केटमा होइन, सेन्टिमेन्टले नै काम गर्ने हो मार्केटमा, धैर्यताले नै काम गर्ने हो मार्केटमा भनेपछि तपाईँ हामीले जति जे जे भने पनि कुरा चाहिँ बुढा मान्छेकै सुन्नुपर्छ।
हामीले बुढा मान्छेहरूलाई भनेर चाहिँ नि सरकारबाट मात्रै बुढाले काम गरून् भनेर कुदाएको नि, गाउँघरमा चाहिँ हामी सबै बुढाहरूकै सुन्छौँ। अब घरमा पनि चाहिँ नि हामीले बुढाबालाई नै सम्मान गरेर बुढाबाकै अनुहारमा छौँ।
अनि त्यो चाहिँ किन किन सरकारबाट चाहिँ हामीले किन बुढा मान्छेलाई खेदायो भने सरकारमा चाहिँ तपाईँको 3 करोड जनसङ्ख्यालाई प्रतिनिधित्व गर्नुपर्छ। 3 करोड जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने मान्छे चाहिँ सबै चिजलाई बुझ्ने हुनुपर्छ। त्यो चाहिँ अहिलेका मेच्योर्ड केटाहरूमै मात्रै त्यो सम्भव छ। बुढाहरूले ठिटा नबुझ्ने, ठिटाहरूले बुढा नबुझ्ने हुन्छ भनेर अहिले मेच्योर्ड मेच्योर्ड केटाहरू पठाएको हो होइन। अब यिनीहरूले पनि अब सल्लाहकारहरू चाहिँ अलिकति ठिक ठिकै राख्लान्, राम्रै राम्रै राख्लान् भन्ने छ। अब कोही कोही बुढा पनि राख्दै हुन्छ सल्लाहकार, के फरक पर्छ होइन। बुढाहरूले नि त आफ्नो अनुभव त सुनाउँछन् नि त। प्रचण्ड बाहरूलाई सल्लाहकार राखिदिन्छ नभए साइडतिर यसो राजनीतिक कुराहरू चाहिँ कस्तो कस्तो।
आइसक्यो है, सल्लाहकारको नाम आइसक्यो, कुमार बेन सल्लाहकार, राजनीतिक सल्लाहकार असीम शाह।
नन्दी नन्दी बुललाई राखे नि हुन्छ।
त्यो साथीहरू यस्तो हो क्या, साथीमा चाहिँ साथीलाई छोड्न नमिलेर सल्लाहकार। आज हाम्रो यी हाम्रो टाइगरजीको र मेरो अघि हामी बाहिरतिर जाँदै गर्दाखेरि कुरा पनि भएको थियो, कुमार बेनलाई चाहिँ यिनले पक्कै पनि यत्रो गुण त तिर्छन्, अब यिनलाई त त्यो भिआइपी गाडीमा हिँड्नको लागि त सल्लाहकार सल्लाहकार के के राख्नै पर्ने होला गफ गर्नलाई त भनेको। ट्याक्क बेलुका आएर हेर्दाखेरि सल्लाहकार नियुक्ति गर्दैछ टाइगरजी। के छ, हाम्रो कुरा त ट्याक्कै मिल्यो त यार।
त्यो त गर्छ भनेको हो नि गुरु तपाईँलाई।
अँ, सल्लाहकार नियुक्ति गर्छन् नै भन्ने कुरा चाहिँ लगभग लगभग।
आजको सबभन्दा गुड न्युज चाहिँ के हो भन्दाखेरि सुदन गुरुङलाई गृहमन्त्री बनाउनु चाहिँ सोझो र सही मान्छेलाई बनाएको छ। सोझो र सन्की, सोझो र सन्की मान्छेलाई चाहिँ गृहमन्त्री बनाएको छ।
होइन, अरूले भए सक्दै सक्दैन त्यही।
त्यो चाहिँ एकदम राम्रो राम्रो डिसिजन हो।
अब केपी ओलीसँग मुकाबला मुकाबला गर्न जाने त चाहियो नि त मान्छे। अब त्यहाँ त बहस बस्ने केपी ओलीहरूसँग चाहिँ अहिले लिएर गएर चाहिँ ट्याक्क हालिसक्ने हालिहाल्न सक्ने मान्छे चाहियो। अलि आँटिलो पनि चाहियो, बे नगरेको केटो चाहियो, धम्क्याउँदाखेरि नधम्किने चाहियो होइन। त्यो भएर उसलाई राखिदिएको हो। अब राखे ठिकै छ अहिले तत्कालको लागि, पछि भविष्य देखा जाए क्या।
होइन, गृहमन्त्री भनेको चाहिँ कसैले एक झापड हान्यो भने अर्को गाला थाप्ने होइन, दुई झापड बजाउने खालकै चाहिन्छ क्या खासमा चाहिने चाहिँ।
अहिले च्यालेन्ज गर्न सक्ने यतापट्टिबाट चाहिँ च्यालेन्ज गरिरहेको केटो उही थियो होइन। अब केपी ओलीको सरकार आएको थियो भने त पक्कै पनि महेश बस्नेतलाई गृहमन्त्री बनाउँथ्यो होला, तिनीहरूको त त्यही कुरा थियो क्यारे। भनेपछि यतापट्टिबाट नि त अलिकति फुलको जवाफ फुलैले दिने हो होइन, पत्थरको जवाफ चाहिँ पत्थरले नै दिने हो क्या खासमा। मन्त्री चाहिँ हाम्रो बिएसजीलाई बनायो भने चाहिँ म त्यही कुरामा ढोका छु यार, नत्र भने त यहाँ कम्पनीको बारेमा बोल्नै मिल्दैन भन्थ्यो होला नि बुढाले कानुनै बनाएर।
सुभाष शर्मा भन्ने चाहिँ को रहेछ?
ए यो गाना मिल्ने भयो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार आउने जस्तो।
भनेपछि अब के सुदन गुरु सुदन गुरुङलाई गृह मन्त्रालय दिइसकेपछि अब के काम गरेर देखाउँछ भन्नु खोज्नु हजुरले सर्ट छोटकरीमा?
सुदन गुरुङले एउटा कुरो कस्तो भन्दाखेरि सोझो र सन्की मान्छे हो। गृह मन्त्रालय भनेको यस्तै मान्छेको हातमा हुनुपर्छ खासमा चाहिँ।
अब के
अब डिलिङ चाहिँ राम्रो हुन्छ भन्ने कुरो मलाई लागेको छ।
सुशासन कायम हुन्छ, सरकार बलियो हुन्छ र अगाडि बढ्छ भन्ने खोज्नुमा हो।
किन सोझो र सन्की मान्छे चाहिन्छ क्या त्यहाँ।
त्यो त।
कल्प्रिट र फरक हिसाबको मान्छे हुनुभन्दा सोझो र सन्की मान्छे चाहिन्छ क्या। त्यो सोझो र सन्की दुइटै छ क्या यसको क्यापेबिलिटी। त्यही भएर सही काम गर्ला कि भन्ने आश हो है मेरो।
घुमाइफिराइ एचआरटिसीमा लगौँ भनेको हजुरले जानै दिनु भएन मलाई। त्यतै लगाउनु खोजेको थिएँ, त्यतै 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 तल्लो थिएँ, त्यतै लानु खोजेको थिएँ।
होइन, त्यो लेभलमा पनि जानु हुँदैन सोनाम बाबु। अब एकचोटि चिडाइहाल्यो, जति चिडाउनु अब छोडिदिउँ। अब त्यो एउटै कुरामा धेरै जानु हुँदैन। अब यो कुरामा चाहिँ साथीभाइ भने साथीभाइ हौँ हामी, होइन? अब के गरौँ त भन्दाखेरि एचआइडिसिएल भन्दा पनि अब के गरौँ, अब हामी अर्को सेक्टर खोजौँ। अब एचआइडिसिएल
यसो गरौँ त, एचआरटिसिएल पीमा जाउँ।
एचआइडिसिएल हुन्छ त्यो।
अब पीमा जाउँ, अब पीमा जाउँ न, के भएर एउटै कुरो, एउटै कम्पनी त हो नि।
कम्पनी त एउटै हो यार, डिभिडेन्ड एउटै पाउने हो, मार्केटमा कारोबार भइहाल्छ। लोन नखानेहरूले एचआइडिसिएल पी नै जाँदा हुन्छ, लोन खानेहरूले चाहिँ।
एउटा कुरो चाहिँ बोलिहाल्छु, मिस्टेक भए गाली गर्नु होला। के भन्दाखेरि अहिले 60% हाइड्रो चल्ने हो, 30% लाइफ इन्सुरेन्स चल्छ, अरू भनेको 20% मात्रै हो। यो नयाँ बुलको सङ्केत हो। त्यो नयाँ बुलमा 60% हाइड्रो, 20% लाइफ इन्सुरेन्स हो, अरू चल्दैन, याद गर्नु।
तपाईँले कहाँबाट ल्याउनु भएको छ? बालेनसँग मागेर ल्याउनु भएको डाटा चाहिँ? 80% चल्छ क्या हाइड्रो पावर भने, 80% कहाँको 60 हो भने?
सिक्स होइन, 60 हो होइन, त्यो तपाईँको इच्छा हो, त्यो बोल्न पाइन्छ। तर 60% हाइड्रो हो, 20% लाइफ इन्सुरेन्स हो, अरू चाहिँ हजुरको 20% चल्ने हो। त्यसमा एकदम कसैले पनि यहाँ जान्ने भएर बोलेर कुनै हुनेवाला छैन। किन भन्दाखेरि हाइड्रोमा 70% पैसा फसेको छ होइन, ठुलो मार्केटको पनि 70% पैसा फसेको छ। त्यो तुरुन्तै चेन्ज हुनेवाला छैन, त्यो तुरुन्तै एकदम स्वाट्टै सर्न मिल्दैन क्या। त्यो जुन मान्छेले भन्छ नि ए यसमा भयो यसमा चेन्ज हुन्छु भनेर, त्यस्तो हुन्छ र? 5000 किता हो त्यो तुरुन्तै चेन्ज हुनलाई, त्यो चेन्ज हुँदैन।
हेर्नुहोस्, Hydro is hydro, hydro fundamental.
तपाईँको hydro 60%बाट change हुन एकदम गाह्रो छ। हाइड्रो नै बुल हो, यो हाइड्रो बुल हो। यो पाल हाइड्रोले भयङ्कर बुल पक्रिन्छ।
Hydro त बढ्न बाँकी छ, आजै आजै बढ्न बाँकी छ।
20%ले चाहिँ 20% चाहिँ किन लाइफ इन्सुरेन्सले खान्छ भन्दाखेरि लाइफ इन्सुरेन्स एकदम लोमा भएको भएर पनि 20% कस्ट बसेको छ त्यहाँ। 20% कस्ट चाहिँ लाइफ इन्सुरेन्समा बसेको छ। किन बसेको छ भन्दाखेरि यस्तो लोमा किनेको छन् मान्छेले कि उनीहरू कुरेर बसिरहेछन् क्या। त्यो कारणले गर्दाखेरि लाइफ इन्सुरेन्सले 20% दिनेवाला छ। हेर्नुहोस् होइन, त्यो बुझ्नु पर्यो हजुरहरूले। अब मैले यति बोलेँ, बढी बोलेँ भने सरी, कम बोलेँ भने पनि नमस्कार है त। हस्, thank you.
तपाईँ कम बोल्नुभयो, अझै बोल्नु त।
तपाईँले आज त बढी बोल्नु भएको छ नि।
धेरै नबोलौँ फेरि लक्ष्मी सरले न गाली गर्नु होला। लक्ष्मी सर यहाँको हर्ता गर्दा हुनुहुन्छ क्या हो।
यो सिटिजन ब्याङ्क कस्तो होला त सर? अब ब्याङ्कहरू त्यही अब 20% भन्नुभयो।
ब्याङ्कमा त तपाईँ 20 रुपियाँ पक्रिनुहोस्, ब्याङ्कमा बस्दैन बस्नुहोस्। ब्याङ्कमा त म ब्याङ्क मैले 17 वर्ष पालेको, 10 वर्ष पालेको ब्याङ्क, लगभग 17 वर्ष होला। तपाईँले ब्याङ्क
खासै प्रतिफल दिन खासै प्रतिफल दिन सकेन है ब्याङ्कले।
ब्याङ्कले सक्दैन, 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 सक्दैन।
आगामी दिनमा पनि नसक्ला भनेपछि।
ब्याङ्क नपक्रिनुहोस्, ब्याङ्क नपक्रिनुहोस्।
उम्,
म यसमा एकदमै फुल्ली तपाईँलाई म एकदम भ्रममा नपर्न भन्छु, ब्याङ्क नपक्रिनुहोस् है।
मैले त गलत गरेछु। हस्, म म यसलाई चाँडोभन्दा चाँडो यसलाई सिधाउने काम गर्छु त्यसो भए। ल, हस् हस्, thank you. अनि माइक्रो फाइनेन्स नि, माइक्रो फाइनेन्स चल्छ भन्नुहुन्छ गुरुहरूले।
माइक्रो फाइनेन्स 3 दिन चल्छ, त्यसपछि गाह्रो छ। किन भन्दाखेरि माइक्रो फाइनेन्समा लगभग लगभग 70% मान्छे फसेको मान्छे मात्रै छ।
अनि धेरैको समाउनलाई 20% पढ्नुपर्छ भन्नुभएको छ।
20 होइन, 37% बढ्नुपर्छ, 37।
हो र? यहाँ चाहिँ धेरैजना पुरानो पुराना धुरन्धर खेलाडीहरू पनि फसेर बसेको अवस्था छ।
डेटा हेर्नु। त्यो जुकाको डेटा हो त्यो।
हो।
37% बढ्नुपर्छ, 37% नबढेसम्म साउनै आउँदैन।
अनि माइक्रो फाइनेन्सले नै लिड गर्छ भन्ने कुरो आएको छ त बुललाई त अब त।
यो पाल आउँदैन, त्यो पुरानो हो, पुरानो पुरानो बुल माइक्रो फाइनेन्सले दियो होइन, त्यही अनुसारको अहिले एक्सपेक्टेसन राखेको हो, तर हुँदैन।
यो पाल माइक्रो फाइनेन्स चल्नेवाला छैन।
खास त माइक्रो फाइनेन्स काम त सोनाम बाबु त्यो ब्याङ्कहरूले नै गर्न थाले नि आजकल त।
माइक्रो फाइनेन्समा यति प्रब्लम छ, यति प्रब्लम छ कि यो पाल माइक्रो फाइनेन्स चल्नेवाला छैन। जो जो माइक्रो फाइनेन्समा फसेका छन् उनीहरूले बोल्ने चिज मात्रै हो यो। यो कुनै हालतमा चल्नेवाला छैन।
चल्छ चल्छ, नचल्ने त कुरा हुँदैन।
त्यति कुरो बुझ्नु, कुनै
नचले मै चलाउँछु,
चल्छ।
हालतमा चल्नेवाला छैन।
नचले मै चलाउँछु भनेर नि आउनु भएको छ नि त, के भन्नु त्यस्तोलाई चाहिँ?
उसले एउटा एउटा स्टक चलाउला, आफ्नो उठाउला, निक्लिएला जाला।
उम्, नभए ओभरअल नसक्ला है।
तर सेक्टर चल्दैन, सेक्टर चल्दैन, सेक्टर चल्दैन, त्यति कुरो ग्यारेन्टी हो।
अनि फाइनेन्स नि, Finance finance.
चल्दैन। Finance चल्न सक्छ, फाइनेन्स चल्न सक्छ है।
उम्,
फाइनेन्समा चाहिँ के छ भन्दाखेरि जति सेक्टरमा 500 रुपियाँको हिसाबमा बसेको सेक्टर धेरै छ होइन, त्यो चाहिँ उठ्न सक्ने चान्सेस छ फाइनेन्समा, फाइनेन्समा चान्सेस छ है।
अनि सिमेन्टी चाहिँ चल्न सुरु गरिसक्यो हुन् त?
सिमेन्टै चल्छ, सिमेन्टै चल्छ योपालि। लास्टमा गएर सोना र शिवमले हान्छ होला घोराई भन्दा पनि।
ओहो, आहा, कति राम्रो कुरा गर्नु। मसँग त सोना छ नि सर।
ल, राम्रो हो।
हजुरसँग पनि छ जस्तो लाग्यो नि मलाई।
मैले गरेको एनालिसिस अनुसार चाहिँ सोना र शिवमले हान्ने चान्सेस बढी छ घोराई भन्दा। ल त्यति भन्नु।
फन्डामेन्टलबाट शिवम, सस्तोबाट घोराइ के अरे सोना भन्नुभयो होइन?
हजुर हजुर हजुर।
ए गजब कुरा गर्नुभयो यार। यति भएपछि पैसा कमाइने भइयो होइन। अब मैले मेरो चाहिँ मेरो पोर्टफोलियोमा गलत देखेको मैले भनेको ब्याङ्कले चाँडो चाँडो हटाएर एचआरडिसीलाई थप्नु पर्ला।
ब्याङ्कलाई 20 रुपियाँ, 20 रुपियाँ कमाउनुहोस्, छोडिदिनुहोस्।
अब
ब्याङ्कमा 20 रुपियाँभन्दा बढी आउँछ भन्ने सोच्नुहुन्छ भने अहिले तपाईँ मिस्टेक हुनुहुन्छ, त्यति कुरो बुझ्नुहोस्।
भनेपछि के ब्याङ्कको किताब पनि के एचआरडिसीसँग सार्दा कस्तो होला मैले?
एचआइडिसिएल पीमा फ्याँक्नुहोस्, एचआइडिसिएलमा होइन।
तिमी एचआइडिसिएलको चाहिँ आलु हालेर तरकारी पकाएर खाऊ राजा।
उम्,
पीमा फ्याँक्यो भने बढी फाइदा हुन्छ है। पीमा बढी फाइदा छ, पीमा बढी फाइदा छ एचआइडिसिएल भन्दा है।
बिहान बेलुका तरकारी खाऊ।
ल त्यति भन्ने मलाई।
ठिक हुन्छ कि एलपीमा ठिक हुन्छ? एचआइडिसिएल एलपी छ मसित त।
एलपी।
एलपिजी एलपीमा जी थप अनि तिमी चाहिँ ग्यासमा लिएर गएर भात पकाएर खाऊ। नलेज भाइ पनि त्यो गर हो। यस्तो तालले हुन्छ यार केटाहरू, के हो यो?
अनि अनि विकास ब्याङ्क नि, विकास ब्याङ्क, विकास ब्याङ्क नि।
खै के गफ गर्छन्, म कुरै बुझ्दिनँ। विकास ब्याङ्कमा एमएलबिएल लिनुहोस् र मुक्तिनाथ दुइटालाई पक्रिनु। ज्योति विकासमा चल्दैन है, सरकारी ब्याङ्क हो यो, चल्दैन। त्यति कुरो बुझिराख्नु।
ज्योति विकास ब्याङ्क सरकारी ब्याङ्क अरे, के कसरी सरकारी भयो फेरि त्यो?
त्यो पुरै प्रमोटरै सरकारी हो भनेको तिमीहरूलाई थाहा छ, मलाई थाहा छ नि, म प्रमोटरै हुँ पहिलाको।
ए ए ए ए।
म लाख किताबको मान्छे हुँ पहिला ज्योति विकासको।
Okay okay.
ज्योति विकास भनेको सरकारी ब्याङ्क हो।
यो लुम्बिनी विकास ब्याङ्क चाहिँ पुरै प्राइभेट सेक्टरको एकदम टप क्लासको अरे भन्ने सुनेको थिएँ, हो?
लुम्बिनी विकास ब्याङ्क चाहिँ फ्लक्चुएसन बढी हुने ब्याङ्क हो, त्यसलाई त्यसरी हेर्नु पर्यो।
लुम्बिनी विकास ब्याङ्कको प्रमोटर मसित छ, त्यो प्रमोटर त्यो छ मसित, त्यो फाइनेन्स हो। ल मैले आजै भनिदिएँ। कसले भन्यो विकास ब्याङ्क हो भनेर?
हो, एकदम एकदम राम्रो भन्नुभयो, एकदम। लुम्बिनी विकास ब्याङ्क बरु उठ्न सक्छ, उठ्न सक्छ।
त्यो फाइनेन्स हो। हो।
नेपाल ब्याङ्क अस्ति पोहोर सालबाट प्राइभेट बनेको पनि थाहा छैन होला फेरि तपाईँहरूलाई।
नेपाल ब्याङ्कको प्रमोटर हाम्रो आचार्यजीसित छ, त्यो प्राइभेट ब्याङ्क हो।
प्राइभेट हो फेरि त्यो पनि।
प्राइभेट ब्याङ्क हो। ल आचार्यजीले भनिदिनु भयो।
उम्।
आचार्यजी नमस्कार।
अनि यो एनआरएन सिएसडिसी बोकिरहने मान्छेलाई के भन्न चाहनुहुन्छ सर?
अब एनआरएन सिएसडिसी त ठिकै हो, एनआरएन त अहिले अब लगभग स्ट्याग्नेन्ट हो।
तरङ्ग।
एनआरएन स्ट्याग्नेन्ट हो। एनआरएनलाई चाहिँ अहिले 6 महिना स्ट्याग्नेन्टमै राख्नुहोस् होइन। सिएसडिसीको म भन्न सक्दिनँ त्यसमा।
अनि यो फाइनेन्समा चाहिँ विशेष गरी कुन कस्ता कम्पनीमा जाँदा ठिक होला? हामी अलिकति एनपिएल कम भएकोमा जाने कि सस्तोमा जाँदा ठिक होला?
फाइनेन्समा तपाईँ पिएफएल र जेएफएल पक्रिनुहोस्।
ती त पिएफएल र पिएफएल जिएफएलमा त अलिक समस्या छ भन्ने कुराहरू आइरहेछ नि त छ्याप छ्याप्ती।
त्यो समस्या आफ्नो ठाउँमा होला, तपाईँ पक्रिनुहोस् न, तपाईँलाई कमाउनु छ होइन।
अनि मर्चमा गइदियो भने नि?
केही पनि हुँदैन, तपाईँलाई कमाउनु छ होइन खालि।
हो।
तपाईँलाई त्यसको संस्थादेखि मतलब छ
छैन छैन।
होइन, त्यो भाडमा जाओस् होइन।
हो।
पिएफएल र जेएफएल पक्रिनुहोस् ल, त्यति भने मैले।
अनि मलाई यहाँबाट तलबाट मेसेजबाट सोध्नु भएको रहेछ, एसएफसी सोधिदिनुहोस् न उहाँलाई भनेर आएछ।
एसआइएफसी एकदमै राम्रो कम्पनी हो। एसआइएफसी जस्तो फाइनेन्समा राम्रो कम्पनी छैन खासमा चाहिँ होइन।
तर चल्दैन क्या है।
होइन, चल्न गाह्रो छ होइन।
कस्तो समस्या नै छैन कि समस्या।
सबभन्दा राम्रो कम्पनी हो, सबभन्दा राम्रो कम्पनी नै त्यही हो।
एसएफ हो नि त। 5%भन्दा 5%भन्दा बिलो एनपिएल छ, जबकि कमर्सियल ब्याङ्कको हाई हाई एनपिएल छ।
फाइनेन्स
त्यस्तो अवस्थामा पनि एसआइएफसी
अनि
सबभन्दा राम्रो, मैले
चल्न सकेन
त्यो त गोर्खा
भनिदिएँ गएँ बेस्ट
हेर्नु न।
फाइनेन्सहरू राम्रो छ अरे भन्थ्यो त हामीलाई त।
कम्पनी।
के हो यो त एसआइएफसी राम्रो छ फेरि?
ए अँ फाइनेन्समा एसआइएफसी जस्तो कुनै पनि छैन।
अँ।
तपाईँले ध्यान दिनुभएको छैन होला, हेर्नु होला। तपाईँको ब्यालेन्स सिट राम्रो देखाउँदैमा कम्पनी राम्रो हुँदैन नि।
ए बिहान।
अनि यो 600तिरको यो साहस र बुटोल के अरे साहस बुटोल र माउन्टेन इनर्जीमा कुन राम्रो होला तिनटामा?
Mountain mountain mountain
हो र? के छ त्यसको?
माउन्टेन राम्रो छ।
साहस राम्रो छ भन्नुहुन्छ त ज्ञानेन्द्रलाल प्रधान सरले त।
माउन्टेन राम्रो हो।
प्रधान सरले त साहस जति राम्रो पछि कुनै पनि छैन नेपालमा भन्नुहुन्छ।
न उहाँसँग सासको सेयर छ होला, त्यही भएर भन्नुभयो।
अब तिमीहरू चुपाएर बस, 1:1 राइट पनि खान्छौ यार केटा हो, किन
माउन्टेन राम्रो हो,
त्यसो भए तपाईँसित नि माउन्टेनको सेयर रहेछ, मलाई थाहा भयो।
आत्तिन्छौ यार, अस्ति बोनस पचाइनँ मैले भन्नुहुन्छ।
माउन्टेन राम्रो हो। मैले भनिदिएँ गएँ त, जे हो म त्यही हो, म एकदम प्रष्ट बोल्ने मान्छे हो,
तपाईँसँग पनि माउन्टेनको सेयर रहेछ।
साहसको छ भने
जे हो त्यही हो। चाहिँ
ए तपाईँसँग माउन्टेनको छ?
त्यहाँ हो, मसँग माउन्टेन पनि छैन, म भनिदिएको।
अनि अनि म मेरो यो 10 लाखको पोर्टफोलियो 1 करोड कसरी बनाउन सक्ने? कुन किनौँ लौ न भन्दैन।
अब 10 लाखको पोर्टफोलियो 1 करोड त बनाउनलाई तपाईँले लिनुपर्ने सेयर त 10लाई 20 बनाउनुहोस् पहिला, 1 करोड बनाउन नसोच्नुहोस्। त्यो नै मिस्टेक हो तपाईँको। मार्केट भनेको लोटरी होइन नि त, तपाईँले यो कुरो बुझ्नु पर्यो।
तपाईँले केही गर्नु पर्दैन,
यहाँ 10को 20
दसलाई
10 लाखको
हुनसक्छ।
दसलाई बिस बनाउनलाई त अब एचआइडिसिएल किनेर राखौँ कि हाइड्रो किनेर राखौँ त?
पछाडिपट्टि दुईवटा शून्य थपिदिनुहोस्।
हाइड्रो पक्रे हुन्छ, हाइड्रो पक्रे नै हुन्छ।
तपाईँले दस 10 लाखलाई एक करोड बनाउनलाई चाहिँ केही गर्नु पर्दैन, एउटा शून्य त पोर्टफोलियोको पछाडिपट्टि एउटा शून्य हालिदिनुहोस्। केही गर्नु पर्दैन।
कि त अलिकति एचडिएल हान्दै पनि भयो क्या शिव दाजु, अलिकति बढी पेटतिर
उहुँ।
अहिले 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 एचडिएल अहिले नकिन्नु,
पेटतिर किन्ने होइन, पेटतिर हान्ने, पेटतिर।
काम छैन, काम छैन। एचडिएल मार्केट 3600 क्रस गएपछि बल्ल बढ्छ।
अनि हाइड्रोमा हाइड्रोमा चाहिँ कुन क्याटेगोरीको हाइड्रोलाई चाहिँ समात्ने हो सर?
कि त त्यो बेलासम्म थेक्न सक्नु पर्यो होइन।
अब त डाइरेक्ट एसएमजेसी समात्ने हो नि।
अहिले तपाईँले मिड क्याप आयो पक्रिनुहोस्, मिड क्याप।
अब त डाइरेक्ट एसएमजेसी समात्ने हो। हेर्नुहोस्, कति कति तारिक भयो आज?
एसएमजिसी राम्रो छ, एमबिजेसी राम्रो छ, होइन आरएसपिएल राम्रो छ, एसजेबिएल राम्रो
27 तारिक भएछ, दुई तिन दिन पछाडि।
यो बुलमा दुई गुणा हुने त मैले कम्पनी धेरै देखेँ बिटी दाई।
छ।
यो
हजुर,
एसएमएचएल कस्तो छ?
पाँच गुणा हुने कम्पनी चाहियो मलाई हेर्नुहोस्, पाँच गुणा। यो दुई गुणा हुने त सबै देखेँ हेर्नुहोस्।
5 गुणा खोज्नको लागि होइन अहिले अहिले लगभग लगभग
हो, यो दुई गुणा त जुनै पनि हुन्छ, जुनै पनि कम्पनी हुने देखियो, ब्याङ्क पनि दुई गुणा हुने देखियो।
5 गुणा खोज्ने मान्छेले यो कुरो बुझ्नु पर्यो कि।
माइल है सरहरू, पाँच स्टक आइसक्यो, पाँच गुणा हुने स्टक हो त्यो। सोनामजीको लास्टको हटाइदिनुहोस्, यहाँ हटाइदिनुहोस्।
हजुर हजुर पाँडे सर नमस्कार।
हो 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 ल हो।
मलाई यहाँ पाँच गुणा हुने चाहियो। त्यो दुई गुणा त सबै हुन्छन् जस्तो लाग्छ हेर्नुहोस्। पाँच गुणाको खोजीमा छु बिटी दाई म।
अनि पाँचवटा सय माथि राम्रोसँग टिक्न सकेन पाँडेबा, अनि पाँच गुणा होला त?
मारी सर, एउटा कुरा जिन्दगीमा के याद राख्नु भने नि, स्टक टिक्ने होइन क्या, तपाईँ टिक्न सक्नुहुन्छ कि छैन, तपाईँ टिक्न सक्नुहुन्छ कि हुँदैन गर्दा।
एकदम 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 पाँडे बाको यो कुरोलाई म एकदम फुल सपोर्ट गर्दै नमस्कार गर्दैछु। किन भन्दाखेरि आफू टिक्न सक्नु पर्यो क्या, स्टक टिक्ने होइन नि त, तपाईँ टिक्न सक्नु पर्यो स्टकमा।
ऱ्यान्डम सरलाई तलबाट कमेन्ट आएको छ, सोनाम ब्रदर अप्परको खप्पर सोधिदिनुहोस् न उहाँलाई भनेर आएछ तलबाट।
ए अपर त कामै छैन, बेचिहाल्नु। अपरमा 20वटा ब्याड न्युज छ, 20वटा। अप्पर उठ्नेवाला छैन, चिन्ता नगर्नुहोस्, बेचिहाल्नुहोस्। ल प्रश्न भनिदिएँ मैले।
ल उहाँले पक्कै पनि उत्तर पाउनुभयो होला। तपाईँहरूको केही जिज्ञासा छ, के सोध्नुपर्ने छ कुनै कम्पनीको बारेमा?
सिधा कुरा प्रश्न विचार, यो के हो, के कार्यक्रम हो भने जस्तो छ त।
होइन, तलबाट अब कमेन्टहरू सँगसँगै लेख्नु, म प्याट सोधिदिन्छु उहाँलाई। ल
होइन, ठिक हो, ठिक हो ब्रो, एकदम राम्रो।
होइन, म एकदमै एकदमै तपाईँको ऱ्यापिड फायर जस्तो है ऱ्यान्डम सर है त, ऱ्यापिड फायर है, ट्याक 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 हानिदिउँ।
अँ सर सर
ल ल, एचआइडिसिपी कतिसम्म जाला रे? ल।
म ठ्याक ठ्याक हेर्नु पनि पऱ्यो नि त एकछिन एकछिन, मलाई पनि टाइम लाग्छ नि त यहाँ।
अनि कम्पनीको नाम मात्र होइन कि हजुरको क्वेसन कम्पनी रिलेटेड तपाईँको क्वेसन सोध्नुहोस् कि उहाँलाई, कम्पनीमा त फ्याट्ट नभन्नुहोस् होइन कम्पनी।
एचआरडिसिएल पी।